नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम आरामै छु। अनि हजुर?
मलाई पनि ठिकै छ। ल सिधै कुराकानीमा जाउँ न। यो तपाईँले आफ्नो यो जन्म गाउँलाई कसरी सम्झिनुहुन्छ?
ए हुन्छ हुन्छ।
तपाईँको गाउँको नाम भन्न मिल्ला नि?
हजुर, एकदमै मिल्छ। आफ्नो जन्मभूमि, जन्म गाउँ, आफ्नो पुर्खाको थलो त एकदमै भन्न मिल्छ।
हजुर।
म चाहिँ जन्मेको मिर्थी भन्ने ठाउँमा हो। यो चाहिँ पिथौरागढ जिल्लामा पर्छ।
पिथौरागढ?
हजुर, उत्तराञ्चल।
ए इन्डिया?
हजुर हजुर।
ए हो र? ए मलाई त थाहै थिएन त।
बसाइ चाहिँ त्यतिखेर हाम्रो मिर्थी भन्ने ठाउँमा थियो।
मिर्थी। त्यसो भए त्यहाँ कति वर्ष त्यहाँ बसाइ भयो?
अनि
मैले त कस्तो सोचेको थिएँ भने तपाईँ यही सुदूरपश्चिमकै होला भन्ने सोचेको थिएँ। अब यो कैलाली, डोटी, अछाम, बझाङ, बाजुरा, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला यही जिल्लामध्येकै कुनै जिल्लामा होला भन्ने त्यस्तो सोच थियो क्या।
हजुर हजुर हजुर। ए म होइन, जन्मघर चाहिँ मेरो जन्मेको ठाउँ चाहिँ मेरो उत्तराञ्चल हो।
ए त्यहाँ अनि कति वर्ष जति बसाइ भयो जन्मेको ठाउँमा?
अब त्यहाँ चाहिँ खासै मेरो जन्म मात्र भयो, 1-2 वर्ष बसियो म जन्मिँदाखेरि। अनि त्यताबाट चाहिँ अब मेरो बुवाको जागिर साउथ इन्डिया, अनि मेरो हजुरबुवाको जागिर अब त्यो पिथौरागढ मिर्थीमा होइन।
ए पिथौरागढ। हजुर हजुर।
अनि त्यसपछि चाहिँ हामी अब बुवाको जागिर उतै भएको कारणले गर्दाखेरि पहिला त अब हामी मामा घर र हामी सबै सँगै बसिरहेको थियौँ त्यहाँ।
ए ए
पछि उता सिफ्ट भएको कारणले गर्दाखेरि मम्मी हामी उतै सिफ्ट भयौँ।
ए
त्यसपछि चाहिँ त्यतिन्जेलसम्म हाम्रो उता हजुरबुवाको रिटायरमेन्ट भइसकेपछि चाहिँ हामी नेपालको मेची अञ्चलमा चाहिँ काँकरभिट्टा भन्ने ठाउँमा उहाँहरूले चाहिँ आफ्नो बस्ती बसाउनु भयो नेपालमा।
ए काकडभिट्टामा?
हजुर, काँकरभिट्टामा।
ए
उता दार्जिलिङ चाहिँ मेरो बुढो मामल।
ए
हजुर। अनि त्यहाँ नेपालमा चाहिँ अब नेपालमै बसोबास गर्ने पर्मानेन्ट बसाइ भनेर चाहिँ अनि हामीले चाहिँ त्यता घर सर लगाएर त्यतै बसियो।
ए
अनि त्यता पनि 1-2 वर्ष बसियो, पढाइ पिजी क्लास सुरु भयो।
ए
अनि
काकडभिट्टा यता नेपालै पऱ्यो कि उता दार्जिलिङतिर?
नेपालै पर्यो, नेपालै पर्यो।
दार्जिलिङतिर कि यता काकड?
होइन, मेची अञ्चल, झापा जिल्ला, काँकरभिट्टा चाहिँ सिटीको नाम।
ए ए अँ त्यो त काकडभिट्टा थाहा छ। उता इन्डियातिर बस्नुभयो कि नेपालतिर बस्नुभयो भने?
होइन, म नेपालतिरै बसेँ। अब इन्डियामा जाने आउने चाहिँ भइरहेको छ।
ए
अब हाम्रो उता पनि बुढा हजुरबाउको घर भएको कारणले गर्दाखेरि हामी अब दसैँमा टिका थाप्ने, अरू फेस्टिभलहरूमा भेटघाट गर्ने क्रम चाहिँ जारी नै रह्यो।
हजुर। ए ए
अनि त्यसपछि चाहिँ अब केही समय त्यहाँ बितिसकेपछि चाहिँ अनि अब बुवा मम्मीबाट अलग गर्नुहुन्न, सँगै राख्दा राम्रो हुन्छ भन्ने हेतुले चाहिँ बुवाले आफ्नो फ्यामिलीसँगै लैजानुहुन्थ्यो कि आफ्नो मम्मी आफ्नो श्रीमती जहाँ गए पनि सँगै लैजानुहुन्थ्यो क्या।
ए ए हजुर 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 हजुर।
अनि हजुरआमालाई नि कहिले हामीले एक्लै घरमा छोडेनौँ, अनि मम्मीलाई पनि एक्लै कहिले छोड्नु भएन बुवाले।
ए ए अनि त्यहाँ त्यो पिजी क्लास भन्नुभयो, कति वर्ष त्यहाँ पढाइ भयो काकडभिट्टामा?
त्यहाँ 2 वर्ष पढेँ होला।
2 वर्ष।
हजुर।
त्यसपछि
त्यसपछि गएर अनि म कर्नाटक भन्ने राज्यमा, कर्नाटक बेङ्गलोर सिटीमा, साउथ इन्डियामा चाहिँ मेरो केही समय अध्ययन भयो।
कर्नाटका, साउथ इन्डिया। ए
अनि अध्ययन गर्ने क्रममा चाहिँ अब पछि मनमा पनि अब लाग्न थाल्यो, हामी जहाँ गए पनि आफ्नो भेष
त्यहाँ केही समय भन्नुभयो, त्यहाँ कति वर्ष बस्यो कर्नाटकामा?
लगभग थुप्रै वर्ष बसियो होला, यति भन्ने चाहिँ ठ्याक्कै याद भएन, अब 8सम्मै भनौँ।
कति क्लाससम्म त्यहाँ पढ्यो? ए 8 क्लाससम्म पढ्यो भनेपछि त त्यही ए 8 क्लाससम्म त्यहाँ पढ्नुभयो।
हजुर हजुर। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि म एसएलसी नेपालबाटै दिने भन्ने मनोसायले चाहिँ मैले अनि म नेपाल जान्छु, धनगढी बस्छु भन्ने।
ए ए
त्यतिखेर चाहिँ मेरो मम्मी घर सर लगाउने सिलसिलामा यता धनगढी आउनुभएको थियो।
ए त्यो तपाईँको बाबाले केमा काम गर्नुहुन्थ्यो?
मेरो बाबाको लाइफमा 3वटा जागिर चेन्ज भएको छ। पहिला चाहिँ हजुर इन्डियाको गभर्मेन्ट मालगाडी पठाउने रेलवेमा चाहिँ मेरो बुवाको जागिर थियो।
ए त्यो गभर्मेन्ट जब नै हो? ए रेलवेमा? ए हजुर हजुर हजुर।
अनि त्यसपछि त्योभन्दा पहिला त अझै बेङ्गलोरबाट 2 दिन लाग्ने ठाउँ सोमारपेट जागिर थियो। पछि हजुर, पछि बेङ्गलोरमा आउनुभयो।
सोमारपेट? ए त्यतैबाट हो नि त्यो गोवातिर जाने होइन?
होइन, त्यो गोवातिर जाने चाहिँ यता मुम्बई पर्यो, अनि उता केरला साइड चाहिँ समुद्री छाल भयो।
गोवा त्यही साइडमै पऱ्यो। ए
हामी बस्ने चाहिँ कर्नाटक राज्यमा भयौँ, कर्नाटकमा।
अँ
अनि अब त्यहाँबाट चाहिँ अझै 2 दिन हिँड्यो, उता अलिक पारी हिँड्यो भनेपछि चाहिँ त्यो सोमारपेट भन्ने ठाउँ आउँछ, जहाँ चाहिँ जुन ठाउँमा चाहिँ प्राय कफी खेती गरिन्छ, कफी खेती गरिन्छ अनि यो नरिवल खेती गरिन्छ।
ए त्यहाँ कफी खेती छ। त्यहाँ पनि बसाइ भइरहन्थ्यो सोमारपेटमा पनि?
त्यहाँ चाहिँ म त्यतिखेर चाहिँ म एडमिसन बच्चै छँदाखेरि गएको थिएँ। अनि पछि एक्कासी त्यहाँ गएँ, त्यहाँ चाहिँ मेरो खासै भएन, तर कहिलेकाहीँ यसो रहर लागेर जान्थेँ, यताउति घुम्थ्यौँ बुवा मम्मीहरूसँग, तर त्यस्तो बसोबास भएन।
हजुर हजुर हजुर।
कर्नाटक ठाउँमा चाहिँ बसोबास भएको हो।
ए, त्यसो भए अब यो कर्नाटका त आफैमा पनि एउटा स्टेट भयो होइन, फेरि त्यहाँ अब युनेस्को हेरिटेज साइट पनि धेरै नै छ पर्यटकीय हिसाबले होइन, पर्यटकीय हिसाबले त्यहाँ
हजुर। हजुर, एकदम छ। पर्यटकीय हिसाबले हेर्ने हो भने हजुरको त्यो ठाउँ, त्यो प्रदेश अति नै लोभलाग्दो एकदम।
लोभलाग्दो।
किनकि त्यहाँको लोभलाग्दो अर्को कुरा के छ भन्दाखेरि न धेरै गर्मी हुने, न धेरै जाडो चिसो हुने।
ए, कोस्टल क्लाइमेट रहेछ होइन।
हजुर, एकदम 12 महिना नै एकनास तरिकाले जाने के त्यताको मौसम।
ए, हजुर हजुर।
अब हाम्रो यो नेपालमा चाहिँ पाँचै किसिमको हावापानी पाउँछ भने त्यहाँ चाहिँ वर्षैभरि एउटै किसिमको हावापानी, फेरि हावापानीमा नि एकदम मिडियम।
एउटै हावापानी। त्यहाँ कतिको त्यो टुरिस्टहरू त जति पनि जाने हुन्छ त्यहाँ होइन?
त्यो त अब विश्वभरिबाट नै छाइसक्यो।
त्यहाँ मेन मेन यसो दुई चारवटा थाहा होला नि त, त्यत्रो 8 वर्ष बस्दा घुम्यो होला नि त।
हजुर हजुर, मैसोर प्यालेस भन्ने त्यहाँबाट एक दिन अलिकति टाढा लाग्छ, एक दिन भनौँ, त्यही 12-14 घन्टाको बाटो।
ए अँ ए
अब त्यही क्षेत्रभित्र पर्ने, त्यही कर्नाटकभित्र पर्ने स्टेट हो।
ए
मैसोर प्यालेस भनेर चाहिँ एकदम विश्व सामु नै फेमस छ।
युनेस्को हेरिटेज साइट हो।
हजुर, एकदम। अनि त्यहाँको
मन्दिरहरू पनि छ त्यहाँ होइन?
त्यो ठाउँमा अनि फेरि यो चामुण्डेश्वरी भवानी देवी मन्दिर भनेर ठुलो छ त्यहाँ एकदम।
ए
अनि त्यसपछि चाहिँ हजुरको त्यहाँ चामुण्डेश्वरी मन्दिर भइहाल्यो। अनि बिन्दा गार्डन पनि छ। त्यो गार्डनबाट चाहिँ पुरै पानीको मोहराबाट पुरै डिजाइन गरिएको, पुरै हेर्ने दृश्य के एकदम।
ए
अनि त्यसपछि त्यहाँको पानी चाहिँ लगभग त्यो राज्यभरि सप्लाई पनि हुन्छ
ए
बिन्दा गार्डनबाट चाहिँ। अनि त्यसपछि चाहिँ नेसनल पार्क पनि एकदम राम्रो छ, एकदम ठुलो, धेरै क्षेत्रफलमा होइन, फराकिलो।
जे होस् त्यहाँ पर्यटकीय स्थल हो त्यो होइन?
पर्यटकीय स्थलमा चाहिँ एकदम अझै लोभलाग्दो। हजुरले मैले प्यालेसको कुरा गरेको थिएँ। प्यालेसको कुरा गर्ने हो भनेपछि त ओहो, एकचोटि जानै पर्ने ठाउँ जस्तै अब हामीले।
म चाहिँ त्यता गएको छैन। म गोवा त म धेरै बसेँ होइन, म पनि इन्डिया घुमेको छु, गोवामा त धेरै बस्यो, तर त्यतातिर चाहिँ गएको छैन।
हजुर हजुर हजुर। ए ए जस्तै अब एउटा ऐतिहासिक कुरा हाम्रो ताजमहल भनेर आगरामा जुन छ नि, अब उसलाई हेर्नको लागि चाहिँ विश्वभरिबाट मान्छे एकचोटि जानै पर्छ, हेर्नै पर्छ भन्ने मान्यता राख्छन्।
आगरामा। त्यो ताजमहल त एक वर्षमा 1 करोड समथिङ, 1 करोडले हेर्ने चिज हो क्या ताजमहल भनेको होइन।
हो। हजुर।
म
अनि त्यस्तै गरेर त्यो कर्नाटक क्षेत्रको चाहिँ मैले आफ्नो बाल्यकालमा मूल्याङ्कन गरे अनुसार, म भिजिट गरे अनुसार, मैले थाहा पाए अनुसार चाहिँ त्यो प्यालेस पनि त्यति नै महत्त्वपूर्ण रहेछ।
आज कस्तो संजोग पऱ्यो भने अब तपाईँ यो इन्डियाकै हामी कुरा गऱ्यौँ क्या, आज त राखीको दिन हो नि, थाहा छ तपाईँलाई?
हजुर। एकदम, किन थाहा नहुनु। आज बिहानै मैले आफ्नो दाइ भाइहरूलाई विस गरेँ, एकछिन 1-2 मिनट कुरा गरेँ।
ए, विस गरिसक्नुभयो? ए
अब टाढा छौँ होइन, सम्झिनु त पर्यो।
ए, म पनि कस्तो छ भने म पनि इन्डियामा म 14 वर्ष बसेँ है।
हजुर
14 वर्ष बस्ने क्रममा आगराको बसाइमा मलाई पनि त्यहाँ 3जना बहिनीहरूले मलाई भैया बनाउनु भएको थियो होइन।
हजुर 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 हजुर
अनि उहाँहरूले मलाई त्यस्तै 2 पटक राखी लगाएँ होला मैले त्यहाँ।
हजुर
पहिलो पटक राखी लगाउँदाखेरिको मलाई सम्झना आयो क्या आज बिहान बिहान होइन।
हजुर हजुर।
पहिलो पटक राखी लगाउँदा त्यति बेला म मिसेससँगै थिएँ, त्यो घरमै हामी बसेका थियौँ।
ए ए ए
अनि राखी लगाइसकेपछि मैले सबैलाई खाममा राखेर त्यो दक्षिणा दिएको थिएँ होइन। त्यो के अरे जेठी बहिनी पुनम, त्यसपछि मिना, त्यसपछि सीमा, त्यसपछि बिन्नी, त्यसपछि लच्छु, 5 बहिनी थियो क्या।
ए
अनि तिनीहरूको दादा चाहिँ नभए हुनाले मलाई चाहिँ भैया बनाएको थियो होइन।
हजुर हजुर
अनि मैले त्यसरी खाममा राखेर दिएँ।
हजुर।
पछि ड्युटीबाट फर्केर आउँदाखेरि त त्यो पैसा तिनीहरूले फिर्ता दिएको रहेछ क्या मिसेसलाई। अनि मैले फेरि किन फिर्ता दिएको भनेर भन्दा थोरै भएर भने।
ए
मैले फेरि कस्तो गरेको थिएँ भने हाम्रो चलन हुन्छ नि होइन, ठुलोलाई धेरै पैसा दिने, सानोलाई थोरै पैसा दिने हुन्छ।
हजुर
मैले त्यो ठुलो ठुलो 3वटा नानीलाई 100-100 रुपियाँ हालेको थिएँ कि हो, अनि सानो सानो दुईजनालाई 50-50 हाले जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो त ठुलो होइन नि, तर तिनीहरूले पछि फिर्ता दिएछन् कि।
हजुर।
फिर्ता ल्याउँदाखेरि फेरि हाम्रो मिसेसले तिमीहरूलाई यो पैसा थोरै भएर फिर्ता ल्यायो भने मैले दिन्छु नि भनेर फेरि उसले त्यसमा थप दिन लाएर रहेछ। थप दिन लाँदाखेरि होइन त्यो होइन, साँच्चै नै हो यो, हामीले यो हाम्रो मम्मीले बाबाले नै 20 रुपियाँभन्दा बढी भैयासँग लिनु हुँदैन भनेर हामीलाई फिक्स रुल बनाइदिनु भएको छ। हाम्रो अरू अरू भैया आए पनि हामीलाई 20 रुपियाँ दिनुहुन्छ, त्यही भएर हामी त 20 रुपियाँभन्दा बढी त हामीलाई लिनै मिल्दैन भनेर त्यस्तो स्ट्रिक्ट के।
ए ओहो,
आमा बुवाले जे रुल लगायो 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 क्या, जबकि त्यो ठुलो चाहिँ नि त्यो बहिनी पुनम र मिना भन्ने त्यति बेला कलेज पढ्थे के, कलेज पढ्नेले पनि होइन त्यो 20 रुपियाँभन्दा बढी भैयासँग नलिने भन्ने फिक्स रुल हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब खामभित्र त देखिन्न नि, त्यसरी त्यो बहिनीहरूलाई नै सम्झिन पाइयो क्या आज।
तर हजुर हजुर, मैले यो हजुरले रुलको कुरा गर्नुभयो, रुलको कुरा गर्ने क्रममा चाहिँ मलाई फेरि आफ्नो फेरि एउटा सम्झना आयो आफ्नो फ्यामिलीको।
अँ अँ उम्, उम्,
रुल भन्ने कुरा यति राम्रो रहेछ घर फ्यामिलीमा होइन, सबैलाई एकदम सही तरिकाले चाहिँ बढ्नको लागि हरेक कुराहरू चाहिँ हामी नैतिकवान हुनको लागि चाहिँ एकदम अति नै महत्त्वपूर्ण कुरा रहेछ।
अँ, उम्,
मैले एउटा सानो कुरा जोडेँ यहाँनिर।
उम्,
म चाहिँ मलाई खेल्नको लागि बाहिर घुम्न डुल्न म बाल्यकालमा मलाई 30 मिनटभन्दा बढी खेल्न दिनुहुन्न थियो।
उम्,
घर अगाडि एउटा दुर्गा देवीको मन्दिर थियो,
ए, अँ, ए,
त्यहाँ अलिकति ग्राउन्ड थियो, अनि त्यहीँ जान्थ्यौँ हामी खेल्न।
अँ, उम्,
अनि 30 मिनटभन्दा म धेरै पनि कहिले खेल्न पाइनँ होला। 30 मिनटको लागि म बाहिर निस्किन पाउँथेँ, त्यति हो।
ए, ए, अँ, ए, उम्,
घरभित्रै खेलाउन ल्याइदिनुहुन्थ्यो, घरभित्रै खेल्ने गर्थेँ। अनि अर्को कुरा चाहिँ हाम्रो हजुरबुवा जब आफ्नो पेन्सन थाप्न जानुहुन्थ्यो नि, 2 दिन घर हुनुहुन्न थियो।
उम्, ए,
अनि हजुरबुवा नहुँदाखेरि चाहिँ मेरो साथीहरू हजुरबुवाको डर मान्नुहुन्थ्यो, अनि साथीहरू आउने गर्थे क्या।
उम्, ए,
अनि महिनामा 2 दिन चाहिँ साथीहरू मलाई भेट्न पाउने घरमा।
ए,
अनि म चाहिँ हजुर, म चाहिँ खेल्न पर्यो भने मैले 24 घन्टामा अब दिन रातमा दिनतिर जे होस् साँझको बेला या साँझकै बेला भनौँ इभिनिङतिर आधी घन्टा मात्र खेल्न पाउँथेँ।
त्यसो भए अँ, उम्, उम्, ए, त्यही त त्यो 30 मिनट भन्नुभयो नि होइन।
एकदम रुल्समा।
त्यो जुन मैले बहिनीहरूको कुरा गरेँ नि, 5वटा बहिनीहरू, तिनीहरू फेरि त्यो राजस्थानको हो होइन।
हजुर हजुर
अनि उहाँको बा अङ्कलले चाहिँ त्यति बेला 5 स्टार होटलमा सेफ हुनुहुन्थ्यो क्या होइन।
हजुर हजुर हजुर
अङ्कल चाहिँ 5 स्टार होटलमा सेफ। अनि त्यो राजस्थानमा पनि तिनीहरूको एनफ रहेछ क्या जग्गाहरू होइन।
हजुर
अनि त्यही इन्डियामा पनि आगरामा एउटा घर थियो, अनि हरियाणाको गुडगाउँमा एउटा घर थियो।
हजुर हजुर।
गुडगाउँमा 5 स्टारमा काम गर्दा त्यतै घर बनाएको, अनि आगराको 5 स्टारमा काम, आगरा अशोकामा काम गर्दा त्यतै घर बनाएको होइन।
ए हजुर हजुर हजुर
अनि त्यो 5 बहिनीहरूलाई कस्तो थियो भने तिनीहरू स्कुल जाने बेला मात्रै बाहिर निस्किने हो क्या होइन, स्कुल जाने बेला मात्रै बाहिर निस्किने हो।
हजुर
तर मैले फेरि के गर्थेँ भने कुनै बेलामा मलाई लाग्यो भने र मलाई यिनलाई घुमाउँछु भन्ने भयो भने मैले एउटा अटो लिएर आउँथेँ, अटोमा अनि म अगाडि बस्थेँ, अनि पछाडि चाहिँ तिनीहरू सबैलाई 5जना बहिनी र मेरो मिसेस 6जनालाई कोच दिन्थेँ क्या।
हजुर हजुर हजुर।
त्यहाँ एकै ठाउँमा अटाइहाल्थेँ सानो सानो होइन, पुरै घुमाइदिन्थेँ कि, दिनभरि घुमाएर ल्याइदिन्थेँ मैले सन्डेको दिनमा। दिनभरि घुमाएर ल्याउँदाखेरि पनि मलाई चाहिँ केही भन्ने हिम्मत हुन्न थियो क्या। त्यो अङ्कल र आन्टीले किन यो हाम्रो छोरीहरूलाई किन यस्तो यस्तो बाहिर खुल्ला नघुमाऊ भनेर कहिल्यै भन्नु भएन। तर मैले पनि त्यो मैले घुमाएँ भने यिनीहरू अङ्कल आन्टीले केही नै गर्न सक्दैनन् भन्ने हिसाबले मैले हप्तै पछि त घुमाउने नि त होइन।
ए
एक सिजनमा मैले 2 पटक घुमाउँथेँ कि के हो, एक महिना 1.5 महिनामा एकपटक त्यसरी घुमाउँथेँ क्या।
ए हजुर हजुर हजुर।
ल ठिक छ, आज इन्डियाको पनि यसो कुरा सम्झन पाइयो होइन। पुर्खौली थलो जानुभएको छ?
अहिलेसम्म चाहिँ गएको छुइनँ पुर्ख्यौली थलो।
कहिले जाने?
जाने सोच चाहिँ छ, जीवनको एकचोटि चाहिँ पक्कै जान्छु। आफू जन्मेको ठाउँ पनि जान्छु, आफ्नो अह गएको छैन।
जन्मेको ठाउँ पनि जानुभएको छैन? ए, हामी दुइटामा एउटा चाहिँ कमन भयो है एउटा कुरा।
ए ए ए छ नि एउटा हाम्रो मान्यता, जन्मेको ठाउँ पनि एकचोटि फर्किनुपर्छ।
म पनि जन्मेको ठाउँमा अहिलेसम्म गएको छैन क्या है। म खास मेरो घर त प्युठान हो होइन। भाडा नै तिर्नुपर्छ भन्छन् नि होइन।
हो, हाम्रो पनि पर्छ।
सुरुमा के सोच्थेँ भने त्यो म रोल्पाको जयमा कसला भन्ने गाउँमा जन्मे हो कि। त्यति बेला मेरो बाबा र आमा दुवैजना त्यहाँ एउटा स्कुलमा टिचर हुनुहुन्थ्यो होइन।
ए हजुर
बाबा त त्यहाँ सचिव पनि हुनुहुन्थ्यो, प्लस टिचर पनि हुनुहुन्थ्यो, दुइटै जब सँगसँगै गर्नुहुन्थ्यो।
हजुर हजुर।
आमा चाहिँ टिचर हुनुहुन्थ्यो। म त्यस्तो बेलामा त्यहाँ जन्मिया रहेछु क्या।
ए ए
अनि त्यो त मलाई थाहा छ।
ए ए हजुर।
अनि म कुनै बेलामा एउटा स्ट्याटस बनाइसकेपछि होइन, अनि त्यहाँ केही त्यही स्कुलमा जुन स्कुलमा मेरो बाबा मम्मीले पढाउनु भयो त्यो स्कुलमा केही न केही त्यहाँ गएर इन्ट्रेक्ट गर्ने हिसाबले नै म त्यहाँ जाने भन्ने मेरो प्लान छ क्या।
पुर्ख्यौली थलो अब आफ्नो बुवा जन्मेको, आफ्नो बाजे जन्मेको, परबाजे जन्मेको, जहाँबाट हाम्रो पुर्खा आयो त्यो ठाउँमा जानु चाहिँ एकदम नै अझै मनबाटै नै चाहना छ, चाँडोभन्दा चाँडो।
ल ठिक छ, अब हामी त्यो पहिलेकै कुरामा जाउँ न। त्यो एसएलसी नेपालबाट दिन किन मन लाग्यो?
हजुर। मलाई चाहिँ आफ्नै देशबाट एसएलसी दिने, योभन्दा उताको पढाइ आफ्नो वेशभूषा बुझिन्छ, चालचलन बुझिन्छ, आफ्नो संस्कृति परिवेशको बारेमा थाहा हुन्छ, आफ्नो भन्ने चिज के हो, आफ्नो राष्ट्रियता भन्ने चिज के हो भन्ने कुरा चाहिँ ज्ञात हुन्छ भनेर चाहिँ मेरो एउटा ठुलो इच्छा थियो कि आफ्नै देशबाट चाहिँ एसएलसी दिने अनि त्यहाँबाट नै अध्ययन आफ्नो देशमै पुरा गर्ने भन्ने कुरा।
त्यो राष्ट्रियताको कुरा गर्नुभयो, आफ्नो देशको संस्कृतिको कुरा गर्नुभयो, त्यो बाबा मम्मीले पनि त्यो बारेमा केही भन्नुहुन्थ्यो नेपालैबाट एसएलसी दिने भनेर?
हजुर हजुर हजुर। बुवाले चाहिँ अब एक्लै बस्नुपर्छ, एक्लै छोड्नुपर्छ भनेर चाहिँ यतैबाट पढौँ न, टेक्निकल कुनै लाइनतिर जाम्ला, जानुपर्छ भन्ने कुरा राख्नुहुन्थ्यो। टेक्निकल लाइन पढाउने सोच राख्नुभएको थियो।
ए अँ
अनि उहाँले आफ्नो साथीहरूलाई पनि भेटाउनु भयो। म अलिक जिद्दी मान्छे, अनि मैले चाहिँ होइन, म एसएलसी दिइसकेपछि म आफ्नै शब्दमा आफ्नै विषयवस्तुमा अडिग रहेँ, म यतैबाट पढ्छु भने। अनि मैले धनगढीबाटै पढेँ एसएलसी पनि मेरो।
ए अँ एसएलसी 8सम्म उता पढेँ भन्नुभयो होइन, 9 क्लास पढ्न यता आउनुभयो धनगढी?
हजुर हजुर हजुर, फर्म भर्नु पर्थ्यो नि त हाम्रो, त्योभन्दा अगाडि फर्म इन्ट्री।
ए अँ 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 थाहा छ थाहा छ।
जे होस् मैले बाहिरी स्कुलहरूमा पढे पनि मैले एजुकेसन त थुप्रै स्कुलहरू चेन्ज भयो, अब त्यस्तै नै परिस्थिति थियो। अनि जे होस् स्कुलहरू जति चेन्ज भयो नि मैले एसएलसीको फर्महरू सबै कुरा डकुमेन्टहरू चाहिँ मैले त्यहीँबाट भरेको थिएँ। सुदूरपश्चिमको कैलाली जिल्लाको चाहिँ मैले त्यहाँ धनगढी, हाम्रो बसोबास धनगढी छ, त्यहीँबाट भरेको थिएँ।
ए
अनि मैले एसएलसी दिएँ त्यताबाट।
अनि त्यसपछि एसएलसी पास भएपछि अनि बाँकी त्यो इन्टर पढाइ पनि त्यतै भयो? इन्टर र ब्याचलर
हजुर, इन्टर र ब्याचलर त्यतै पढाइ भएको।
दुइटै त्यतै?
हजुर।
ए अनि त्यसपछि ब्याचलर त्यहाँबाट पास गर्नुभयो, मास्टर डिग्री त फेरि काठमाडौँ आउनुभयो फेरि होइन?
हजुर, काठमाडौँ आएँ।
अँ
अब यो अहिले
त्यो त मास्टर डिग्री पढ्न काठमाडौँ किन आउनुभयो त फेरि?
यसमा पनि एउटा एकदमै, किनकि देशमा नै यति राम्रो युनिभर्सिटी छ जुन विश्वले चिनिरहेको छ, त्यो ठाउँमा गएर पढ्ने धोको कसको हुन्न र?
यसमा केही प्लान थियो कि?
अनि मैले चाहिँ आफ्नै देशबाट पनि हामी मास्टर पढ्न सक्छौँ, राम्रो विषयवस्तुलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने चाहना राख्थेँ सानैबाट। अनि यो टियु युनिभर्सिटीको बारेमा चाहिँ मैले बच्चैदेखि सुन्दै आएको के।
ए बच्चैदेखि?
अनि हजुर, बच्चैदेखि हाम्रो घरभित्र यसो कुराकानी हुँदाखेरि युनिभर्सिटीका कुराहरू हुन्थे, आफ्नो पुर्ख्यौली थलोको कुराहरू हुन्थे, आफ्नो पुर्खे भूमिको कुरा हुन्थ्यो। अनि बसोबास पनि त अब हामी त्यत्रो बसिसकेपछि हामीले त्यहीँ गएर चाहिँ हाम्रो पर्मानेन्टली चाहिँ हामीले जसरी भए पनि नेपालमै सिफ्ट भएर बस्नुपर्छ भन्ने चाहिँ अब मान्यता जुन आफ्नो फ्यामिलीको पनि थियो।
हजुर।
अनि त्यसमा धेरै कुरा सिक्न पायो। अब मामा पनि टिचरै हुनुहुन्थ्यो त्यो बेला मेरो बाल्यकालमा होइन, म सानो अब +2सम्म आफूलाई सानै सम्झिन्थेँ।
ए होइन, त्यो त आफूले आफूलाई त सानै सम्झिने हो।
अनि हजुर हजुर। अनि अब माइजू पनि टिचरै गर्नुहुन्थ्यो।
अँ
अनि त्यसपछि मेरो मम्मीको बहिनी पनि, आन्टी पनि, हामी आन्टी भन्छौँ मम्मीको बहिनीलाई चाहिँ, अनि आन्टी पनि टिचरै हुनुहुन्थ्यो।
अँ
अनि हाम्रो घरमा थुप्रै मान्छेहरू ट्युसन पढ्न पनि आउँथे त्यति बेला।
ए
अनि त्यतिखेर चाहिँ पढाइ सम्बन्धी कुरा आउँदाखेरि चाहिँ अब कुरा आउँथ्यो।
त्रिभुवन विश्वविद्यालयको कुरा आउँथ्यो।
अनि मलाई चाहिँ आफ्नो इच्छाबाट पनि मैले सुन्दै आएको भएर अनि एउटा मनमा धोको के थियो भन्दाखेरि म कुनै पनि आफूले सब्जेक्ट सेलेक्ट गरेर पढेपछि त्यसमा चाहिँ मास्टर गर्नुपर्छ है भन्ने चाहिँ मैले आफ्नो मान्यता चाहिँ बनाइसकेको थिएँ। एसएलसी पास हुन बित्तिकै कमिटमेन्ट गरिसकेको थिएँ, म जसरी पनि त्रिभुवन युनिभर्सिटीबाट मास्टर गर्छु, जे जस्तो अवस्था आए पनि भनेर चाहिँ मैले कमिटमेन्ट गरिसकेको थिएँ।
एउटा चाहिँ नि कमिटमेन्ट गर्नुभएको थियो।
त्यो सोच चाहिँ मेरो ठ्याक्कै +2 पढ्दाखेरि आइसकेको थियो। म +2 हजुर गर्ने भन्ने, हजुर।
ए +2 पढ्दा नै टियुबाट मास्टर डिग्री गर्ने भन्ने कमिटमेन्ट गर्नुभयो।
अब सबैले आफ्नो आफ्नो एउटा विषय छान्छन्, मैले चाहिँ आफ्नो विषयमा चाहिँ मास्टर गर्नुपर्छ र भोलिको दिनमा आफ्नो व्यक्तिगत जीवन लगायत आफ्नो समुदाय समाजमा पनि केही गर्न सक्नुपर्छ भन्ने एकदम धोको नै हो मेरो।
त्यसपछि ए त्यो तपाईँको राम्रो चाहिँ सोच रहेछ। अनि के विषयमा मास्टर डिग्री गर्नुभयो?
हजुर। मैले चाहिँ अहिले रुरल ब्याचलरसम्म चाहिँ मेरो रुरल डेभलपमेन्ट र सोसियोलोजी सब्जेक्ट हो।
ए रुरल डेभलपमेन्ट, ग्रामीण विकास र सोसियोलोजी, समाजशास्त्र।
मास्टर चाहिँ अब दुईवटा मध्ये एउटा छान्नुपर्ने भएको। हजुर, ग्रामीण विकास र समाजशास्त्र। समाजशास्त्र हजुर।
त्यो ब्याचलरमा पढ्नुभयो अनि मास्टर लेभलमा आएर ग्रामीण विकास पढ्नुभयो।
अहिले चाहिँ हजुर ब्याचलरसम्म। अब मास्टर लेभलमा आएर चाहिँ मैले ग्रामीण विकासमा मास्टर्स गरेँ। त्यो विषयवस्तुमा मास्टर गर्नुको म सोसियोलोजीमा नि मास्टर गर्न सक्थेँ। सोसियोलोजी मैले अब त्यहाँसम्म ब्याचलर डिग्री हासिल गरिसकेँ।
अँ
त्यसपछि अब ग्रामीण विकासतिर पनि लाग्नुपर्छ, यसमा मास्टर चाहिँ यसमै गर्नुपर्छ भन्ने।
ए
अब विकासले चाहिँ हरेक पाटोलाई जोड्छ नि त, हामीले बहुआयामिक विस्तृत हुन्छ, यसको क्षेत्र व्यापक हुन्छ।
अँ बहुआयामिक हुन्छ विकास भनेको, होइन?
अनि जब हाम्रो मुहार फेरियो हैन, विश्वव्यापी रूपमै मुहार फेरियो हैन, जति पनि गतिविधिहरू भए विश्व परिवेशमा हैन, यो विकासको पाटोबाट त सुरुवात भएको हो नि।
हो,
हजुर, अब समाज र विकास फेरि जोडिएकै विषय पनि हो।
होइन, विकासै समाजको लागि हो, होइन?
विकासै समाजको लागि हो। फेरि समाजलाई चाहिँ व्यवस्थित गर्न सकेन, विकास गर्न सकेन भने त्यो समाजको पनि फेरि सभ्यतासँग, हजुर, सभ्यतासँग जोडिएको हुन्छ।
समाज फेरि सभ्यतासँग जोडिया हुन्छ, होइन? यस्तो यस्तो धेरै कुराहरू छ। खासमा हामी समाज भन्ने बित्तिकै
एकदम यो गहिरो विषय हो, यसको विषयमा चर्चा गर्यो भने त हामीलाई धेरै दिन कम पर्छ, हामी स्टार्ट गर्न सक्छौँ, इन्ड गर्न सक्दैनौँ यी टपिकहरूमा।
होइन, तपाईँ अब सोसियोलोजी नै पढ्नु भएको रहेछ, अब त्यसमा त अब सोसियोलोजिकल कुराहरू थाहा हुने नै भयो, होइन?
हजुर
यो ग्रामीण विकास विषय तपाईँले पढिसक्नुभयो, पास आउट पनि भइसक्नुभयो, होइन?
हजुर हजुर, भइसक्यो।
अब यसमा कसरी लिनुभयो त? तपाईँले सोचे जस्तै यसको कोर्सहरू छ?
जुन कुरा हाम्रो देशमा चाहिँ सिलेबसमा जुन प्रोग्राम राख्नुपर्ने हो, राखिएको छ, राखिएको प्रोग्राम चाहिँ एकदमै राम्रो छ। अनि त्यसलाई चाहिँ व्यवहारिक रूपमा अझै प्र्याक्टिकल बेसमा लग्न पाइदिए अझै राम्रो हुन्छ भन्ने।
त्यसो भए यो सैद्धान्तिक पक्ष ठिक छ, अब प्रयोगात्मक पक्ष, प्र्याक्टिकल कुराहरू।
सैद्धान्तिक पक्ष ठिक छ, प्रयोगात्मक पक्षमा चाहिँ अझै जोड दिनुपर्ने अवस्था देखेको छु मैले।
यो शिक्षामा यो पियर लर्निङको ठुलो रोल हुन्छ के, शिक्षामा पियर लर्निङको ठुलो रोल हुन्छ।
हजुर, एकदम।
अब साथीसँग के सिक्ने, कस्तो साथीसँग सङ्गत गर्ने, साथीसँग के के कुरा सिक्ने, फेरि साथी त फेरि आफ्नो प्यारेन्ट्सलाई पनि बनाउन सकिन्छ।
हजुर, शिक्षामा हजुर, लर्निङको कुरा, हजुर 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 हजुर
त्यस्तो तपाईँको लाइफमा त्यस्तो आफ्नो साथीहरूसँग बच्चादेखि अहिलेसम्मको, होइन, त्यो विद्यालयदेखि विश्वविद्यालयसम्मको भनौँ न, यसमा तपाईँहरूको साथी कस्तो कस्तोको सङ्गत गर्नुभयो, कसरी कसरी साथीहरूले तपाईँलाई सिक्ने कुरामा हेल्प गरे, अरू पनि कुरामा हेल्प गर्ने हुन्छ नि त साथीसँग त। त्यो साथी भने त साथी हो, सुखमा पनि दुःखमा पनि साथी नै हुन्छ। यसमा तपाईँको के छ, केही कुरा यसो सेयर गर्नु न।
हजुर। आफूभन्दा सिनियर पनि होइन, आफूभन्दा जुनियर पनि, आफूसँगैको पनि, सबै किसिम भन्नाले फेरि जुनियर सिनियर आफूसँगैको किसिम भन्नाले अब साथीको त फेरि टाइप टाइप होइन नि त।
ए अँ ए अँ त्यस्तो भन्नु न। अँ अँ अँ
आफूभन्दा सिनियर साथीहरूको पनि सङ्गत गर्ने मौका पाएको छु, आफूभन्दा जुनियर साथीको पनि सङ्गत, अनि आफूसँगको पनि। अनि त्यो क्रममा चाहिँ मैले के कुरा सिकेँ भन्दाखेरि साथी भनिसकेपछि चाहिँ यो शब्द नै साथी रे क्या, एकदम हरेक कुराबाट चाहिँ चित्त बुझिँदो रहेछ। मैले पनि कसैलाई सहयोग गर्न पाउँदा, कसैले मलाई सहयोग गर्न पाउँदा त्यो कुराले पनि एकदम खुसी पार्दो रहेछ। अनि म चाहिँ एकदम सहयोगी नै थिएँ साथीहरूको माझमा चाहिँ म एकदम सहयोगी नै थिएँ।
अँ अँ
अब त्यस्तो सबैसँग ओभरअलमा मिल्ने।
त्यो पेन्सनको पैसा मागेर साथीहरूलाई खुवाइन्थ्यो होला, त्यत्तिकै त आउन्न थियो होला नि त, हो?
त्यस्तो भन्दा नि कोही साथीहरू चाहिँ अब त्यही साथी पनि अब व्यवहारमा फरक हुँदो रहेछ।
अँ
कोही चाहिँ कुनै साथीहरूसँग चाहिँ अति नै घुलमिल भइँदो रहेछ, कुनै साथीहरूसँग चाहिँ एकदम क्षणिक समय मात्र रहेछ।
अँ अँ
मेरो जीवनमा दुईटा साथी त्यस्तो हुनुहुन्छ है।
अँ
उहाँहरूको सङ्गत गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्नलाई पाएँ क्या आफ्नो जीवनमा।
हजुर।
अनि ओहो, कस्तो परिस्थितिमा कसरी आफूलाई सम्हाल्ने होइन, कुनै अप्ठ्यारो, अब हामीहरू घर छोडेर बाहिर आउँदाखेरि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो नआइपर्ला भन्न सकिँदैन, पक्कै पनि आउँछ। हरेक कुराहरूसँग फेस गर्नुपर्ने हुन्छ। इन्भाइरोमेन्टलाई चाहिँ हामीले राम्रोसँग फेस गर्नुपर्ने हुन्छ। त्यो कुराको ज्ञान चाहिँ मैले आफ्नो साथीहरूबाट राम्रोसँग सिकेँ होइन। अनि अरूलाई पनि अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दाखेरि कसरी सहयोग गर्नुपर्छ, सहयोगको भावना राख्ने।
हजुर। त्यो त छँदैछ, त्यो त व्यवहारिक कुराहरू भयो, होइन?
हजुर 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 हजुर।
यो शैक्षिक कुरामा?
कोही साथी चाहिँ एकदम टाढा भए पनि उसको एक शब्दले गर्दाखेरि म यति मोटिभेट हुन्थेँ, यति मोटिभेट हुन्थेँ, त्यो दिनको मेरो प्रेजेन्टेसन नै राम्रो जान्थ्यो।
ए
अनि कहिलेकाहीँ चाहिँ नजिकै साथीहरूसँग पनि म बसेको फ्ल्याटमा चाहिँ प्रायः सबै सिनियर नै हुनुहुन्थ्यो, मभन्दा 2-4 ब्याच सिनियर दिदीहरू हुनुहुन्थ्यो। उहाँले मास्टर भ्याएर केही तयारी गर्नुहुँदै थियो, म चाहिँ भर्खर मास्टर पढ्न आएको थिएँ।
ए
त्यस्तै सिनियर सिनियर साथ दिदीहरूको सङ्गत गर्दाखेरि चाहिँ उहाँहरूले ओहो बहिनी तिमीले सक्छौ गर्न भनेर जहिले पनि मलाई शैक्षिक क्षेत्रतिर चाहिँ एकदम मोटिभेट गर्नुहुन्थ्यो।
अँ
अनि म मास्टर पढ्दै गर्दाखेरि त्यो दिदीहरू पढेको देख्दाखेरि चाहिँ मलाई एक्कासी आफ्नो करियरतिर चाहिँ सोच आयो क्या।
पढ्दै पनि छु मास्टर।
अँ
अनि करियरतिर सोच के आयो भन्दाखेरि मैले पनि भोलिको दिनमा यहाँ यतै नेपाल सरकारको जागिर खानुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचको विकास भयो।
ए ल ठिक छ। मैले अबको प्रसङ्ग नै त्यही ल्याउँछु भनेको थिएँ, तपाईँले आफै ल्याउनु भयो होइन।
हजुर। हजुर, हजुर।
ल अब हामी क्यारियरकै कुरा गरौँ होइन, क्यारियर डेभलपमेन्टकै कुरा गरौँ।
हजुर।
अब यो इन्टर पढ्ने बेलाबाटै अब भविष्यमा गएर मैले केही यस्तो त गर्छु भन्ने त सोच त अब अलिअलि त भयो होला नि।
हजुर। एकदम भयो।
अँ
जब मैले भने त तिनै तहको साथीहरूसँग सङ्गत गर्ने क्रममा चाहिँ म धेरै उत्प्रेरित पनि भएको छु, धेरै आफूमा कमी कमजोरी पनि भेटेको छु, पहिचान गरेको छु, इम्प्रुभ पनि भएको छु होइन।
अँ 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 अँ
मेरो सोच चाहिँ एकदम परिवर्तन हुँदै गयो, डेभलप हुँदै गयो।
अँ ए
अनि हुने क्रममा चाहिँ म मास्टर थर्ड सेमिस्टर पढ्दाखेरि चाहिँ मैले +2 लेभललाई चाहिँ टिचिङ क्षेत्रतिर +2 लेभललाई पढाउन थालेँ।
उम्,
11-12लाई मैले फर्स्टचोटि भ्याकेन्सी दिएको थिएँ, फर्स्टचोटि नै मैले नाम निकालेर म त्यहाँ पढाउन।
उम्। ए अहिले कति वर्ष भयो टिचिङ गर्न लागेको?
अब मेरो टिचिङ 3 वर्ष कम्प्लिट भएर चौथो वर्ष सुरु भयो।
ए त्योभन्दा अगाडि केही काम गर्नु भएन?
त्योभन्दा अगाडि पनि मैले काम गरेको छु। म ब्याचलर पढ्दै पढ्दाखेरि फेरि हजुरलाई एउटा कुरा भनौँ, म स्टुडेन्ट +2सम्म मात्र मैले स्टुडेन्ट मात्र भएर पढेको।
उम्। ए अँ
अनि +2 पास हुन बित्तिकै ब्याचलर पढ्दाखेरि चाहिँ म यताबाट स्टुडेन्ट थिएँ, उताबाट चाहिँ अब जब पनि सुरु गरेँ।
ए जब सुरु गर्नुभयो।
अनि त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल भन्ने एउटा सुन्नुभएको छ संस्था?
ए अँ सुनेको छ।
हजुर, हो, यो संस्था चाहिँ युरोप युनियनबाट चलेको रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो एउटा भ्रष्टाचार विरुद्धको सहकार्य भन्ने एउटा प्रोग्राम ल्याइएको थियो, 2 वर्षको प्रोजेक्ट।
अँ अँ
त्यो प्रोजेक्टमा चाहिँ काम गर्ने मौका पनि पाइयो, गरेँ पनि।
उम्, उम्।
अनि त्यो गर्दा गर्दै मैले त्यतिखेर ब्याचलर डिग्री पनि भ्याएँ, उता जब पनि भ्याएँ।
त्यो 2 वर्ष त्यो प्रोजेक्टमा काम गर्दा केही त्यस्तो कमी भयो त भ्रष्टाचारीमा?
हजुर। त्यो प्रोजेक्टबाट चाहिँ धेरै कुराहरू अब भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो ट्रान्सपेरेन्सीको मान्यता अख्तियार सम्बन्धीकै कुरा आउँछ।
उम्, उम्,
अनि अब सरकारी कार्यालयहरूसँग चाहिँ हाम्रो सरकारी कार्यालयका हाकिमहरूसँग चाहिँ हाम्रो मिटिङ हुन्थ्यो।
ए
अब कति हदसम्म कम भएको छ, के कस्तो भएको छ, अहिले सरकारी तथा गैर सरकारी अनि कानुनी र संस्थागत रूपमा चाहिँ यो भ्रष्टाचारको तरिकालाई चाहिँ कति हदसम्म कम गर्न, भ्रष्टाचारीलाई चाहिँ कति हदसम्म न्यूनीकरण गर्न गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले लेखाजोखा गरिन्थ्यो।
उम्, उम्,
अनि पहिलाको पहिलाको हिसाबमा हेर्ने हो भनेपछि चाहिँ केही हदसम्म सुधार भएको पनि हामीले पाउँछौँ।
उम्। त्यो प्रोजेक्टको इन्टरभेन्सन एरियामा भयो होला, समग्रमा त अब हाम्रो त यो करप्सन त बढिरहेको छ त होइन?
समग्रमा हेर्ने हो भनेपछि त अझै पनि बढ्दो क्रममै छ होइन।
उम्,
अब खास गरेर हाम्रो व्यवस्थामा पनि कमजोरी छैन होइन, मेरो मूल्याङ्कनबाट मैले लिएको अनुभवबाट चाहिँ।
उम्, उम्, उम्।
तर त्यो व्यवस्था चाहिँ लागू गर्ने प्रक्रियामा चाहिँ मैले कमजोरी देखेँ क्या।
ए लागु गर्नु त फेरि कर्मचारीहरूले हो होइन?
हो, अनि हामीले सुशासन भनेर सुशासनको पाठ चाहिँ पढिरह हुन्छौँ, तर त्यो वास्तवमै सुशासन चाहिँ कायम कसरी गर्ने भन्ने कुरा चाहिँ हामी त्यो पढ्दा पढ्दै बिर्सिँदा रहेछौँ क्या।
उम्, उम्। हो, पढाउनेले पनि बिर्सिन्छ, पढ्नेले पनि बिर्सिन्छ होइन?
अब कसरी बिर्स्यो भने जबसम्म हामी हजुर
सुशासन त यहाँ पनि त हुन्छ नि त, विश्वविद्यालयमा पनि त सबै सिलेबसमा सुशासन हुन्छ होइन?
सुशासन भन्ने वर्ड चाहिँ कुनै पनि ठाउँमा अब
तपाईँको ग्रामीण विकासमा नि थियो सुशासन?
एकदमै अब सुशासन त कुनै पनि ठाउँमा जोडिन्छ होइन।
अँ
राष्ट्र समृद्धि बन्नको लागि त पहिला आफ्नो राष्ट्रमा सुशासन कायम गर्नु पर्यो होइन।
अँ
अब त्यो सुशासन चाहिँ ठ्याक्कै अब भन्नुपर्दाखेरि चाहिँ मैले केही हदसम्म मेन मेन कोर कोर एरियामा राम्रो भए तापनि समग्र रूपमा समेटेर जाने हो भनेपछि त्यही भने त व्यवस्थालाई चाहिँ लागू गर्ने प्रक्रियामा चाहिँ अलिक कमी कमजोरी देखिन्छ मूल्याङ्कन गर्ने प्रक्रियामा।
अँ अँ। ए त्यसो भए तपाईँ ब्याचलरमा पढ्दाखेरि पनि काम गर्नुभयो अनि मास्टर पढ्दाखेरि पनि काम गर्नुभयो।
हजुर हजुर, मास्टर र ब्याचलरको ग्यापमा पनि फेरि मैले टिचिङ गरेको छु।
ए टिचिङतिरै।
जब हाम्रो 6-7 महिना रिजल्टको वेटिङमा हुन्थ्यौँ नि, यता इन्ट्रान्स दिएँ मास्टर्सको, अनि मैले इन्ट्रान्स दिएँ।
उम्, उम्,
म अलिकति हावापानी चेन्ज भएको कारणले गर्दाखेरि हेल्थ पनि ठिक थिएन, तर मैले त्यतिखेर पनि म ग्यापमा बसिनँ।
उम्, उम्,
यहाँ ठुलो भर्याङ भन्ने काठमाडौँ, त्यहाँ पनि 1 वर्ष 8, 9, 10लाई पढाएको सोसल स्टडी।
ए त्यता अहिले नै त्यो अहिले पढाउने सोसल स्टडिज हो?
त्यतिखेर चाहिँ इङ्ग्लिसमा पढाइ हुन्थ्यो। अहिले पढाउने चाहिँ सामाजिक अध्ययन चेन्ज भयो क्या, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा।
ए जीवन उपयोगी शिक्षा।
शिक्षा एकदम राम्रो छ हजुरको। यो दुइटै प्रोग्रामभित्र चाहिँ अब अलिकति विषयवस्तुको कुरा गर्नुपर्ने हुन्छ। जस्तै सामाजिक अध्ययन विषय चाहिँ हजुरको सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा चाहिँ ठ्याक्कै अब सामाजिक प्रोग्राम चाहिँ हजुरको 1986मा लागू भएको हो, युएसको विद्यालयका पाठ्यक्रमबाट सुरु गरिएको यो प्रोग्राम भनेपछि त्यसको ठ्याक्कै ओटावा चार्टर हेल्थ भन्ने डब्लुएचओले चाहिँ त्यसको ठ्याक्कै 1916मा त्यो आयो, सामाजिक अध्ययन आयो भनेपछि त्यसपछिको केही समयपछि भनेपछि कति 70 वर्षपछि भनेपछि 7 दशक ठ्याक्कै जीवन उपयोगी शिक्षा प्रोग्राम ल्याइएको छ त्यति ग्यापमा कि।
भन्नु न। ए
तर ल्याउनु पर्ने सँगसँगै थियो। अब रिसर्चरहरूले चाहिँ हजुर ऊ ठ्याक्कै 1916मा सामाजिक अध्ययन विषयको सुरुवात गरिएको छ भनेपछि 1986मा चाहिँ जीवन उपयोगी शिक्षा ल्याइएको छ।
70 वर्षको ग्यापमा।
अनि यो दुइटै विषय चाहिँ हाम्रो जीवनको लागि दैनिक व्यवहारिक दैनिक जीवनदेखि लिएर हाम्रो आउने समयको लागि पनि एकदम नै उपयोगी छ।
ल ठिक छ। त्यसो भए यो पढाउने कुरा लगभग लगभग मेरो तपाईँले भनेअनुसारले 5 वर्षभन्दा बढी नै पढाउनु भयो कि होइन?
भयो सर, 5 वर्ष।
अनि यो बिचमा तपाईँले अरू टिचर र तपाईँमा केही फरक पाउनुभयो त?
मैले चाहिँ भने जुन कुरा म क्लासभित्र कक्षामा सिकाउँछु नि त्यो कुरा चाहिँ बच्चाहरूले एकदम व्यवहारमा उतारेकै देख्छु क्या। जस्तै मैले +2 पढाएको बच्चा पास आउट हुन बित्तिकै उसले एसिस्टेन्ट लेभलमा भए पनि, यति ऊ होटल म्यानेजमेन्टको विद्यार्थी भए पनि, ऊ वेटर लेभलबाट भए पनि उसले आफ्नो काम स्टार्ट गरिहाल्छ र उता पढाइलाई पनि प्रायोरिटी दिइहाल्छ। भन्नुको अर्थ के कि मैले आफूले सिकाएका कुराहरू चाहिँ उसको दैनिक जीवनदेखि लिएर उसको व्यक्तिगत जीवनसँग ठ्याक्कै जोडिदिन्छु ताकि भोलि उसलाई सजिलो होस्।
ए त्यसो भए त त्यो विद्यार्थीको अगाडि तपाईँ रोल मोडल हो।
थुप्रै विद्यार्थीहरूले फिडब्याकमा मलाई भन्नु पनि भएको छ, म्याम हजुरले गर्दाखेरि अहिले म यो ठाउँमा छु भनेर कहिलेकाहीँ यसो सुनिन्छ होइन।
ए
अब कुनै विद्यार्थीहरूले अब सबैले म टिचर मलाई मन पराइदिनुपर्छ भन्ने पनि मेरो मान्यता छैन, हुन पनि सक्दैन। तर धेरै जस्तो प्राय जस्तै मैले 40 जना विद्यार्थी छ भने 40मा 35-38 जनाले चाहिँ एकदम भन्नुहुन्छ तपाईँले गर्दाखेरि आज हामीले यो कुरा सिक्न पायौँ भनेर।
ए त्यसो एउटा सानो म यो अब यहाँ मैले यो कुरा भन्न सान्दर्भिक हुन्छ कि हुँदैन होइन, त्यो आफै आफ्नै ठाउँमा छ, तर मलाई लाग्यो, मलाई लागेपछि म भनिहाल्छु।
हजुर हुन्छ, भन्नुहोस् न।
अनि कस्तो भने यो तपाईँले जुन त्यो 11 12 पढ्नेलाई बच्चा भन्नुभयो नि, तिनलाई बच्चा भन्न मिल्छ?
हजुर
मेरो विचारमा त तिनलाई बच्चा भन्दाखेरि अलि न्याय हुन्न कि जस्तो लाग्छ कि होइन। विद्यार्थी भन्ने, स्टुडेन्ट भन्ने होइन, किन बच्चा भन्ने? बच्चा भने त बच्चा हो नि त होइन। काखे बालकलाई हामी बच्चा भन्छौँ क्या।
हजुर हजुर
एउटा 11 पढ्ने पनि बच्चा हुन्छ?
हजुर हो, हजुरले एकदम ठिक कुरा प्रसङ्ग उठाउनु भयो। मैले चाहिँ आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम त्यो आफ्नो एउटा भाषा हुन्छ नि, थिम बसेको हुन्छ नि, एकदम घुलमिलन भएर टिचर विद्यार्थी, अब कुनै ठाउँमा चाहिँ टिचर टिचर नै हो, विद्यार्थी विद्यार्थी नै हो भनेर एकदम लेभल मेन्टेन चाहिँ एकदम ग्याप चाहिँ धेरै टाढाको हुन्छ, क्लाससम्मको मात्र टिचर हुन्छ नि। म चाहिँ त्यो टिचरभित्र परिनँ।
ए
मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिक आफूसँग घुलमिल हुने होइन, उनीहरूबाट पनि केही सिक्ने, अनि आफूले सिकाएका कुराहरूसँग ठ्याक्कै उनीहरूलाई चाहिँ प्रयोगमा उतार्न लगाइहाल्ने। अनि यो क्रममा चाहिँ मेरो बोल्ने क्रममा चाहिँ तिमीहरू अझै बच्चा छौ, अझै बच्चा छौ, तिमीहरूले यो गर्न सकेनौ भनेर मैले उहाँहरूलाई भन्थेँ। अनि त्यो थिम आएको हो क्या मेरो मुखमा चाहिँ हजुरले।
ए अँ
अनि अर्को हजुरको क्वेसन चाहिँ अब +2को विद्यार्थीहरूलाई बच्चा नै भन्नुपर्छ भन्नुको अर्थ चाहिँ त्यो थियो क्या, मुखमा थिमाएको।
ए
अनि हजुरले चाहिँ त्यो क्वेसन सोधिहाल्नुभयो, +2 लेभलको विद्यार्थीलाई चाहिँ हामीले बच्चा चाहिँ सम्झिनु हुँदैन, किनकि उहाँहरू चाहिँ हाई स्कुल पास गरेर इन्टरमिडिएट लेभल उनीहरू त्यहाँनिर भनेको चाहिँ उनीहरूको स्टेज भनेको चाहिँ आफूलाई निखार्ने, आफ्नो कमजोरी खोज्ने, इम्प्रुभ गर्ने।
हुँदैन।
अब उनीहरूले +2 गर्न बित्तिकै भोलिको दिनमा चाहिँ उनीहरू आफ्नो खुट्टामा आफै उभिन सकोस् हो, त्यो लेभलमा पुगेको विद्यार्थीलाई चाहिँ वास्तवमा बच्चा भन्न चाहिँ मिल्दैन।
आफै उभिनु पर्यो नि। मेरै कुरा गऱ्यो भने मैले 16 वर्षमा मैले एसएलसी पास गरेँ हो होइन।
हजुर हजुरले
16 वर्षमा एसएलसी पास गरेपछि मैले एउटा एड्रेस कागजमा एड्रेस लेखेर म सिधै इन्डिया गएको थिएँ क्या होइन।
हजुर
आफ्नो आफै गर्नुपर्छ, आफ्नो स्ट्रगल आफै गर्नुपर्छ भन्ने।
हो, म पनि त्यो मान्यता राख्छु।
अनि मलाई बच्चा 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 भनेर हुन्छ र स्टुडेन्टलाई स्टुडेन्ट नै भनौँ होइन, बच्चा नभनौँ, कमसेकम अब इन्टर पढोस् कि ब्याचलर पढोस् कि मास्टर पढोस्, स्टुडेन्ट भनेर त स्टुडेन्ट हो होइन।
हजुर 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 हुन्छ हजुर।
अब त्यसलाई टिचरले आफू ठुलो अनि स्टुडेन्टलाई सानो सम्झेर बच्चा भनेर हुन्छ र।
होइन, मेरो त्यस्तो कुनै पनि मैले भन्नुको पछाडि खुलाएँ त हजुरलाई, मेरो भन्नुको त्यस्तो केही पनि थिएन।
ल ठिक छ, यसलाई पनि हामी अब नलम्ब्याउँ होइन, यसमा यसलाई नलम्ब्याउँ अब होइन, यो टिचिङको कुरा धेरै भइसक्यो।
अनि अर्को
अब मैले खासमा के चाहिँ अब मलाई भन्न मन लाग्यो भने अब तपाईँले टिचिङ पनि गर्नुभयो, अब प्रोजेक्टमा पनि काम गर्नुभयो, अब अरू अरू पनि केही सोच होला, अब यो यही नै गर्ने फ्युचरमा गएर मैले यही नै सेक्टरमा लाग्छु भनेर त्यस्तो कुनै सेक्टर चाहिँ चुज गर्नुभएको छ कि यही टिचिङै गरिरहनुहुन्छ?
हजुर हजुर हजुर। ए, मैले सेक्टर चाहिँ एकदम मनबाटै राखेको छु।
अँ
भोलिको दिनमा चाहिँ म एउटा मास्टर होल्डर भइसकेँ, आफ्नो एउटा विषयमा चाहिँ मैले मास्टर गरिसकेँ।
अँ
अनि टिचर चाहिँ मलाई एकदम सिक्न र सिकाउन चाहिँ मलाई धेरै नै मनपर्छ। तर मैले पेसागत रूपमा सेलेक्ट गर्ने हो भनेपछि म प्रशासन क्षेत्रतिर जान चाहन्छु।
ए प्रशासन क्षेत्रमा?
हजुर हजुर।
ए
म ट्रान्सपेरेन्सीमा जब गर्दै गर्दाखेरि चाहिँ यो मनोसाय मैले बनाएको थिएँ।
प्रशासन क्षेत्रमा गएर त्यहाँ चेन्ज गर्ने?
अब एक्लैले चेन्ज गरेर त हुँदैन, तपाईँ हामी
आफूलाई आफ्नो अफिसलाई त चेन्ज गर्न सकिन्छ नि त।
त्यही त, जहाँ म छु त्यो ठाउँमा चाहिँ इन्भाइरोमेन्ट राम्रो बनाउने प्रयास चाहिँ गर्नेछु भन्ने चाहिँ मेरो मनसाय।
ए अनि त्यसको केही अहिले प्रिपेरेसन छ? लोकसेवाको प्रिपेरेसन छ?
भर्खर हजुर 5-6 महिना जति भयो मैले त्योतिर प्रिपरेसन गर्न थालेको।
ए ए त्यो कसरी गर्नुहुन्छ? त्यो क्लासहरू लिनुहुन्छ कि आफै सेल्फ?
प्रिपेयर अहिलेसम्म क्लास त लिन भन्दिनँ, लिएको छु। प्रभावकारी तरिकाले क्लास लिनको लागि चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या पर्यो, किनकि यता मेरो युनिभर्सिटीको रिसर्च थियो, अनि यता चाहिँ मेरो कलेज पनि भयो।
ए
अनि अलिकति आफ्नो मेन समस्या भनेको हेल्थ।
युनिभर्सिटीको रिसर्च भने के थेसिस?
हजुर हजुर।
ए थेसिस सक्नलाई कति लाग्यो?
अब थेसिस सक्नलाई चाहिँ टाइम अलिक लाग्यो नै भनौँ। अब हामीले त्यो गर्ने क्रममा चाहिँ अब लाग्यो होला 1 वर्ष जति।
एक वर्षै लाग्यो?
हजुर एकदमै।
ए त्यसो भए राम्रै गर्नुभयो होला।
हजुर, अब राम्रै गऱ्यौँ भनौँ।
फिल्ड कहाँ थियो भन्न मिल्छ नि?
काभ्रे पाँचखाल वडा नम्बर 3।
वडा नम्बर 3।
हजुर।
विषयवस्तु के थियो?
विषयवस्तु चाहिँ त्यही क्लाइमेट चेन्ज नै थियो।
ए जलवायु परिवर्तन सम्बन्धी।
हजुर, जलवायु परिवर्तन। प्रशासन क्षेत्रमा चाहिँ एकचोटि म जागिर खान्छु होला सोचेको छु। ढिलो चाँडो आफ्नो ठाउँमा छ, एकचोटि चाहिँ म त्यो क्षेत्रतिर चाहिँ प्रवेश गर्छु।
होइन, त्यो सोचेपछि त्यो 50% त्यो पुग्छ भन्ने छ क्या। कुनै पनि चिज हामी सोच्यौँ भने 50% त त्यो पुगिहाल्यो, बाँकी 50% त हामीले गर्नुपर्छ होइन, गर्नुपर्छ।
हो, यो कुरालाई म पनि मान्छु, आध्यात्मिक कुरालाई म पनि मान्छु।
अब तपाईँले अहिलेसम्म जे जे सोच्दै सोच्दै यहाँसम्म आउनु भएको छ, अलिकता फरक पाएँ कि मैले पनि अलिकता केही टर्निङ पोइन्टहरू अलिअलि फरक पाएँ।
एकदम पुगेकै छ। हजुर
जस्तै कि तपाईँको बाबाले अब त्यहाँ सरकारी जागिरे गर्नुहुन्थ्यो रेलवेमा, त्यति बेला उहाँलाई पनि लाग्यो होला मेरो छोरीले पनि यस्तै अफिसमा आएर टक्क कम्प्युटरमा दफ्तरमा बसेर भन्ने हुन्छ नि त त्यहाँ त होइन। इन्डियामा दफ्तरमा बसेर काम गर्ने भन्छ कि, यता धेरैले अफिस भन्छ, उता इन्डियामा दफ्तर भन्छ।
हजुर
दफ्तरमा बसेर टक्क कम्प्युटर चलाएको त्यस्तो चाहिँ टेक्निकल काम गरेको उहाँले देख्न चाहनुहुन्थ्यो होला, त्यही भएर उहाँ तपाईँलाई टेक्निकल विषय पढ्न पनि भन्नुभयो होइन। तपाईँले राम्रोसँग लाग्नुहोस् क्या त्यसमा, अनि एउटा टाइम बनाएर अब टिचिङलाई पनि दिनुहोस्, समय दिनुहोस् होइन।
हजुर।
त्योबाट पनि आफ्नो नलेज अपडेट हुन्छ, आफूले जानेको कुरालाई विद्यार्थीलाई एउटा सेयर गर्दा पनि हुन्छ नि त होइन। विद्यार्थीलाई अब तपाईँको विषय वस्तु पनि मिल्छ, यता लोकसेवामा पढ्ने कतिपय कुराहरू त त्यो सामाजिक अध्ययनसँग त जोडिया कुरा हुन्छ त, त्यही कुरालाई नै त्यहीँ ब्रिफ गर्दाखेरि त्यही नै फेरि रिकल हुन्छ नि त आफूलाई पनि, होइन?
हजुर
यसरी ल तपाईँले आफ्नो जुन छ लक्ष्य छ त्यो लक्ष्यमा पुग्नको लागि तपाईँले पुरै प्लान गर्नुहोस्, प्लान गरेर त्यहाँ अवश्य पनि त्यहाँ पुग्न सकिन्छ क्या, होइन?
हजुर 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 हजुर,
त्यसको लागि म तपाईँलाई अग्रिम शुभकामना भन्न चाहन्छु।
धन्यवाद। Thank you so much.
ल अब हामी हाम्रो कुराकानीको अन्त्य अन्त्यमा छौँ, होइन? अब अन्त्य अन्त्यमा छौँ।
हजुर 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 हजुर
अब हामी एउटा मात्रै प्रसङ्गमा कुरा गर्छौँ।
हजुर
पेसाले तपाईँ पनि शिक्षक, पेसाले म पनि शिक्षक, होइन?
हजुर हजुर, एकदम।
यति मात्रै फरक कि तपाईँले कलेज पढाउनुहुन्छ, मैले एउटा विश्वविद्यालय पढाउँछु, होइन?
इन विश्वविद्यालय पढाउनुहुन्छ।
अब यो दुवैजनाको पेसा एउटै भयो। अब यो पेसाकै हैसियतबाट हामी एक दुईवटा कुरा गरौँ। अब यसमा तपाईँले शिक्षालाई चाहिँ कसरी लिनुहुन्छ?
शिक्षाको प्रसङ्ग आउँदा मेरो विचारमा चाहिँ, व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हामीले लिइरहेको शिक्षा चाहिँ हाम्रो व्यवहारिक जीवनमा उपयोगी छ कि छैन भन्ने त्यो सन्दर्भमा चाहिँ जोडिएको शिक्षा हुनुपर्छ, होइन? अनि एउटा त्यो लाग्छ। अर्को कुरा चाहिँ हामी त्यो शिक्षा प्राप्त गरिसकेपछि हामी सफल मात्र हुने होइन, त्यो सँगसँगै सार्थक पनि हुनुपर्ने हुन्छ।
सार्थक पनि हुनु पर्यो।
त्यो शिक्षाले हामीलाई त्यति चाहिँ दिनु पर्यो। त्यो दुईटा कुरा भयो भनेपछि चाहिँ अनि शिक्षा भएको मान्छे।
शिक्षा यो जुन हाम्रो छ एजुकेसन सिस्टम, यो एजुकेसन सिस्टममा अघि पनि तपाईँले भन्नुभयो हाम्रो त्यो सिलेबसहरू त सबै राम्रो हुन्छ, होइन, तर त्यो व्यवहारिक हुँदैन भन्नुभयो।
हजुर।
अब त्यो एउटा पाटो छ, थ्योरिटिकल एउटा छ, टेक्निकल अथवा प्र्याक्टिकल भएन भन्ने पाटो छ। अब शिक्षाले ठ्याक्कै अब नेपालको कन्टेक्स्टमा यो जस्तो शिक्षा हुनुपर्थ्यो त्यस्तो शिक्षा भए जस्तो लाग्छ?
हजुर, छैन। 77वटा जिल्लामा चाहिँ मैले भने नि त्यो ठ्याक्कै हुबहु यथार्थ छ नै, किनकि मैले पनि अब यत्रो यात्रा गरुन्जेलसम्म, त्रिभुवन युनिभर्सिटीको सम्म यात्रा गरुन्जेलसम्म चाहिँ मैले आफूले अनुभव गरेको कुरा हो। जे कुरा कन्टेन्ट हाम्रो बनेको छ त्यो अनुसारको चाहिँ हामीले व्यवहारमा उतार्न सक्ने अवस्था चाहिँ अझै पनि देखिँदैन। फर इक्जाम्पल भन्ने हो भनेपछि कतिपय मास्टर होल्डरहरू पनि म भेट्छु, उहाँहरू चाहिँ 3-4 वर्षदेखि मास्टर गरेदेखि नै हालसम्म नै काम नगरेर बेरोजगार बस्नुभएको नि मैले देख्छु। आखिर त्यो कसरी भयो त, किन हुन पुग्यो, कुरो त्यहाँ आउँछ। हाम्रो शिक्षा पोलिसीमा चाहिँ त्यति कुरा चाहिँ समावेश भएको हुनुपर्छ। हाम्रो पाठ्यक्रममा चाहिँ जुन शिक्षा हामीले सैद्धान्तिक रूपमा लिएका हुन्छौँ त्यसलाई चाहिँ व्यवहारिक पक्षसँग, पाटोसँग चाहिँ जोडिएको हुनुपर्छ।
त्यो पनि प्र्याक्टिसमा छ। अब व्यवहारिकसँग जोड्ने, सिपसँग जोड्ने पनि प्र्याक्टिसमा छ। तर त्योभन्दा पनि ठुलो समस्या मेरो विचारमा त्यो अब हामी अघि न तपाईँले कुरो उठाउनु भएको थियो कि राष्ट्रियताको कुरा उठाउनु भएको थियो, होइन? त्यो राष्ट्रियता नै नभएपछि अब जति मान्छेले पढे लेखे पनि बुझे।
अनि त्यसमा चाहिँ फेरि शिक्षामा मात्र जानु हुँदैन, शिक्षित व्यक्तिसँग जानु पर्यो कि। हजुरले जुन राष्ट्रियताको कुरा गर्नुभयो नि, शिक्षामा मात्र नजाउँ, हामी शिक्षित व्यक्तिमा जाउँ। हामी शिक्षित व्यक्ति, हजुर पनि एउटा शिक्षक मान्छे, म पनि एउटा शिक्षक पेसामा लागेको। शिक्षक व्यक्तिमा हुनुपर्ने गुण चाहिँ प्राय धेरै कम देखिन्छ।
के के हो, के के गुण हुनुपर्छ?
शिक्षकमा नजाउँ, शिक्षित व्यक्तिमा, जसले शिक्षा प्राप्त गरिसकेको छ, अध्ययन गरिसकेको छ, त्यो हजुर डिग्री हासिल, त्यो व्यक्तिमा चाहिँ यति हुनुपर्छ कि आफू आफ्नो बारेमा पनि उसले राम्रो गर्न सकोस्, भलो गर्न सकोस्, होइन?
गरिसक्यो, डिग्री हासिल गर्यो। हजुर।
अनि आफ्नो वरिपरि आफूसँग फेस गर्न आउने कुनै पनि सन्दर्भमा उनीहरूको पनि ऊ व्यक्तिबाट भलो होस्।
ए, त्यो त तपाईँले ठ्याक्कै त्यो ह्युमन क्यापिटल थ्योरीको कुरा गर्नुभयो क्या, होइन?
हो, ह्युमन क्यापिटल थ्योरीकै कुरा आउँछ यसमा।
ह्युमन क्यापिटल थ्योरीमा कस्तो हुन्छ भने एजुकेटेड भइसकेपछि, होइन, benefited to self, benefited to society, benefited to nation, यो तिनवटा कुरा आउँछ क्या।
हजुर हजुर, हो, yes, हजुर हजुर,
पहिला त ऊ आफ्नै लागि फाइदा हुने काम उसले गर्नु पर्यो, होइन?
हो,
त्यसपछि आफ्नो समाजको लागि फाइदा हुने काम गर्नु पर्यो, अनि त्यसपछि अब राष्ट्रको लागि पनि भलो हुने काम गर्नु पर्यो भन्ने त्यो शिक्षित व्यक्तिको त्यस्तो हुन्छ क्या।
एकदम हो।
त्यो उसको कर्तव्य हो, कर्तव्य हो, तर त्यो किन गरिँदैन होला जस्तो लाग्छ?
हजुर, एउटा शिक्षाले सफल चाहिँ भयो तर सार्थक भएन।
ऊ आफू सब सार्थक भएन।
सार्थक जबसम्म भइँदैन त्यो व्यक्ति शिक्षित हुँदैन। ठ्याक्कै यिनी टपिकहरू एकअर्कासँग जोडियो नि त। गहिराइमा जाने हो भनेपछि सफल भइयो तर सार्थक भइएन।
सार्थक भएन।
अनि शिक्षित व्यक्तिमा चाहिँ ती गुण देखा नपर्नु भनेको ऊ सफल भएको, उसले शिक्षा हासिल त गर्यो नि त, सफल त भयो, तर अब उसले चाहिँ आफ्नो भलाइ चिताउनु, आफ्नो आफू अरूको भलाइ चिताउनु, आफ्नो समाजको, आफ्नो राष्ट्रियताको भलाइ चिताउनु, उसमा त्यो नहुनु भनेको सार्थक नभएको हो क्या।
सार्थक नभए।
हजुर, मैले चाहिँ यसरी बुझेँ।
अनि त्यसरी
अनि हजुरले चाहिँ यही टपिकमा चाहिँ कसरी बुझ्नु भएको छ, मलाई पनि एक दुई शब्द भनिदिनु पर्यो, एक दुई।
यसको लागि धन्यवाद।
हजुर,
अब यो शिक्षा भन्ने बित्तिकै म विद्याबाटै सुरु गर्छु है। अब हाम्रो कस्तो हुन्छ भने हाम्रो यो पूर्वीय दर्शनमा हामी विद्या भन्छौँ क्या यसलाई, विद्या, हामी विद्या, यो पछि मात्रै एजुकेसन भन्ने भयो, शिक्षा भन्ने भयो।
हुन्छ हुन्छ। पूर्वीय दर्शनमा विद्या भनिन्छ। हजुर हजुर हजुर।
यो विद्यालाई कसरी भन्छ भने विद्या ददाति विनयम, विनयम याति पात्रत्वम, पात्रत्व धनात, धनात धर्म तत सुखम, होइन?
सुखम,
त्यो भनेको त विद्या ददाति विनयम भनेको विद्याले मान्छेलाई नम्र बनाउँछ, बुद्धि दिन्छ, नम्र बनाउँछ।
नम्र बनाउँछ, बुद्धि बनाउँछ।
विनयम याति पात्रत्वम भनेको त्यो विनयम अथवा नम्र मान्छेले फेरि त्यो एउटा त्यो पुँजी त्यसले आर्जन गर्छ, होइन? त्यो पात्रत्वम धनात, धनात धर्म तत सुखम भनेको त्यो विभिन्न खाले पुँजी त्यसले त्यो प्राप्त गर्न सक्छ। जस्तो कि पुँजी भन्ने बित्तिकै फेरि इकोनोमिक मात्रै नभएर सोसियल पनि हुन्छ, होइन?
हजुर, एकदम सबै कुरा सम्पत्ति नै हो।
सामाजिक पुँजी पनि त पुँजी हो नि त, होइन? त्यो त्यस्तो सबै खाले पुँजी सङ्कलन गरिसकेपछि अनि लास्टमा फेरि तत सुखममा त्यो जानु पर्यो क्या, त्यो चाहिँ नि सुखी हुन पर्यो क्या, होइन?
सुखम हो।
विद्या भने त्यस्तो हाम्रो वेदमा त्यसरी भनेको छ क्या। अनि अर्को विद्या सविद्या ए विमुक्ते पनि भन्छ क्या।
ओहो, एकदम।
सविद्या ए विमुक्ते भनेको विद्याले नै मान्छेलाई विमुक्ते गर्छ, विद्याले नै मान्छेलाई लिबरेसनमा लैजान्छ, अथवा ऊ एकदमै त्यो के भन्छ त्यसलाई मोक्ष प्राप्त गर्छ भन्छ नि, होइन? एकदम सन्तुष्ट हुन्छ कि ऊ आफ्नो लाइफबाट, त्यस्तोलाई हामी विद्या भन्थ्यौँ।
मोक्ष एकदम नै विद्या
अब पछि गएर फेरि शिक्षा भयो, होइन? शिक्षालाई फेरि हामी संस्कृतिसँग जोड्यौँ कि शिक्षा नै सभ्यताको प्रतीक हो भन्छ नि। शिक्षालाई हामी संस्कृतिसँग जोड्यौँ, त्यो संस्कृति पनि कुन संस्कृतिसँग जोड्यौँ त?
एकदमै हो।
वेस्टर्न संस्कृतिसँग जोड्यौँ क्या, हामी पश्चिमी संस्कृतिसँग जोड्यौँ।
पश्चिमेली, पश्चिमेली।
अब यसमा त यो ठुलो कुराहरू छ, यसमा अब हाम्रो सिभिलाइजेसनकै कुराहरू पनि आउँछ। तर हामी यसमा के चाहिँ हामीले बुझ्न पर्यो भने अब विद्या त भएन, विद्याबाट शिक्षा भयो। शिक्षा भइसके पनि शिक्षाको रोल त ट्रान्सफर्मेसन हो, होइन? शिक्षाको रोल त ट्रान्सफर्मेसन हो नि त। त्यो ट्रान्सफर्मेसन ऊ आफै ट्रान्सफर्म हुन पर्यो पहिला, ऊ व्यक्ति आफै परिवर्तन हुन पर्यो, अनि उसले आफ्नो समाजलाई राष्ट्रलाई कसरी परिवर्तन गर्न सक्छ,
हो, आफै परिवर्तन हुनु पर्यो। अनि उसले आफ्नो वरिपरि भएको माहौललाई परिवर्तन गर्न सक्छ।
ट्रान्सफर्मेटिभ रोल हो क्या त्यो, होइन? अहिले पछिल्लो समयमा युनेस्कोले यो 2015मा एउटा बुकै निकालेको छ कि युनेस्कोले रिथिङ्किङ एजुकेसन भनेर बुक निकालेको छ है।
ट्रान्सफर। हजुर, युनेस्को रिथिङ्किङ एजुकेसन।
त्यो रिथिङ्किङ एजुकेसनमा के छ भने करिकुला, पेडागोजी यो दुईटामा मात्रै हामीले फोकस गरियो। एक चिज त मिसिङ रहेछ, त्यो चिज भनेको ट्रान्सफर्मेटिभ रोल अफ एजुकेसन।
हजुर हजुर।
अहिलेसम्म हामीले 2015सम्म केमा मात्रै फोकस गरिएछ? करिकुला र पेडागोजी। करिकुला भनेको एउटा सिलेबस, होइन?
पेडागोजी।
एउटा सिलेबस कसरी बनाउने, पेडागोजी भनेको टिचरले कसरी विद्यार्थीलाई पढाउने।
हजुर, कसरी विद्यार्थीले पढाउने पेडागोजी मिसिङ रहेछ।
एक चिज मेजर कम्पोनेन्ट त मिसिङ रहेछ नि त, त्यो मेजर कम्पोनेन्ट भनेको ट्रान्सफर्मेटिभ रोल अफ एजुकेसन। अब एजुकेटेड मान्छेले के गर्ने त?
हजुर,
अब एजुकेटेड मान्छेले त ट्रान्सफर्मेसनमा रोल प्ले गरेन भने एजुकेसनको कुनै अर्थ भयो? करिकुला पेडागोजीसित सँगसँगै त्यो पनि आउनुपर्छ भन्ने हो कि।
आउनुपर्छ।
यसरी हामी यो एजुकेसनलाई हामीले यसरी बुझ्नुपर्छ। सबैभन्दा पहिला करिकुलालाई बुझ्न पर्यो। करिकुलालाई बुझ्दाखेरि करिकुलाको पनि एउटा आफ्नै थ्योरी छ। करिकुला भनेको जहिले पनि जियोग्राफी, लाइभलीहुड र सोसाइटी, त्यो तिनवटालाई कनेक्ट गरेर करिकुलम बन्छ, होइन? जस्तो कि हिमालको जियोग्राफी छुट्टै हुन्छ, त्यहाँको लाइभलीहुड छुट्टै हुन्छ, त्यहाँको सोसाइटी छुट्टै हुन्छ।
छुट्टै हुन्छ नि, धेरै पहाडको छुट्टै हुन्छ, छुट्टै छ
पहाडको जियोग्राफी छुट्टै छ, लाइभलीहुड छुट्टै छ, सोसाइटी छुट्टै छ। तराईको लाइभलीहुड छुट्टै छ, सोसाइटी छुट्टै छ, अनि इन्भाइरोमेन्ट पनि छुट्टै छ। यो तिनवटाको ट्रायङ्गुलेसन रिलेसनबाट करिकुलम बनाउनु पर्छ भन्ने एउटा मान्यता छ कि।
करिकुलम।
त्यस्तै पेडागोजी, एकछिन है, पेडागोजी भने त टिचरले कसरी पढाउने भन्ने हो नि त, होइन?
यो कुरालाई मैले हजुर हजुर हजुर
टिचरले कसरी स्टुडेन्टलाई पढाउने ताकि स्टुडेन्ट बोर नहोस् के।
एकदमै हो। टिचिङ मेथड कस्तो हुनुपर्ने हो।
स्टुडेन्ट चाहिँ बोर हुन हुँदैन। जस्तै कि हामी आजभोलि पनि हामी कहिलेकाहीँ 6 घन्टा पनि पढाउँछौँ के, 6 घन्टाको पनि हामी क्लास लिन्छौँ।
हजुर हजुर,
र त्यो 6 घन्टाको क्लास कसरी लिँदाखेरि अनि त्यो लिने त्यो क्लासमा बस्नेहरूलाई बोरिङ हुँदैन त भनेर त त्यो त टिचरले प्लान गर्ने हो नि त। सेसन प्लान भने त्यही आउँछ कि।
एकदमै हो, एकदमै हो।
त्यही भएर यो पेडागोजी, करिकुलम र ट्रान्सफर्मेटिभ रोल अफ एजुकेसन। अब एजुकेटेड मान्छेले ट्रान्सफर्मेसनमा कन्ट्रिब्युट गर्नु पऱ्यो कि, ऊ आफै पनि ट्रान्सफर्म हुन पऱ्यो, होइन? उसले स्टुडेन्टलाई हेर्ने दृष्टिकोणहरू उसको आफ्नै हुन पऱ्यो, होइन?
सिन हजुर,
स्टुडेन्टलाई पनि सपोर्ट गर्नु पऱ्यो, स्टुडेन्टलाई सपोर्टिभ तरिकाले हेर्नु पऱ्यो, स्टुडेन्टलाई मोटिभेट गर्नु पऱ्यो, होइन? उसलाई कता के के गरेर उसलाई माथिसम्म पुर्याउन सकिन्छ भनेर त्यो अरूको लागि सोच्ने हो कि टिचर भनेको। आफू आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने हो नि त। त्यस्तो खाले टिचर हुन पऱ्यो। यसरी यो तिनवटा कम्पोनेन्टमा काम गऱ्यो भने अनि बल्ल हामीले एजुकेसनले कम्प्लिट रूपमा ट्रान्सफर्मेसन गर्न सक्छ।
कम्प्लिट रूपमा ट्रान्सफर्मेसन हुन्छ।
त्यसरी चाहिँ नि मैले बुझ्छु क्या एजुकेसनलाई। अब त्यो
हजुर, मैले हजुरलाई भन्न चाहेको थिएँ, हजुरले शिक्षा र संस्कृति जोड्नुभयो, अनि जोड्ने क्रममा चाहिँ मैले जुन पढाइरहेको विषय छ नि, त्यो विषयको मुख्य मर्म र मुख्य उद्देश्यको रूपमा पनि हजुरले ठ्याक्कै मिल्न गयो क्या। त्यो विषयले के भन्छ भने आफ्नो राष्ट्रप्रति असल व्यक्तित्व चाहिँ हामी कसरी उत्पादन गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीलाई यो विषय आवश्यक छ भनेर राखिएको रहेछ क्या त्यो प्रोग्राम फर्स्टचोटि रिसर्च।
ए
जस्तै हाम्रो देशमा चाहिँ हामीले एउटा राम्रा इन्जिनियरिङहरू उत्पादन गऱ्यौँ होइन, डक्टरहरू उत्पादन गऱ्यौँ, अनि टिचरहरू उत्पादन गऱ्यौँ, हरेक क्षेत्रबाट हरेक व्यक्तिहरू उत्पादन गऱ्यौँ। तर ती व्यक्तिहरूमा चाहिँ आफ्नो संस्कृति परिवेशको बारेमा पहिचान छैन भनेपछि ती व्यक्तिहरू चाहिँ देशको लागि, राष्ट्रको लागि होइन, समुदाय समाजको लागि चाहिँ उनीहरू असल व्यक्तित्वको रूपमा चिनिन सक्दैनन् रहेछ। यो रिसर्चर चाहिँ अब युएसमा भएको थियो कि
यो युएसको रिसर्चको फाइन्डिङ हो यो।
फाइन्डिङ हो। अनि त्यहाँनिर हामीले यत्रो धेरै इन्जिनियरदेखि लिएर डक्टरदेखि लिएर हरेक IT अफिसरहरूदेखि लिएर हरेक व्यक्तिहरू चाहिँ उत्पादन गर्न सक्यौँ, अझै पनि हाम्रो राष्ट्र समृद्धि किन भएन भन्ने प्रसङ्गमा चाहिँ यो विषय प्रोग्रामको चाहिँ खोज गरिएको रहेछ।
हजुर,
सामाजिक अध्ययन विषयको खोज त्यहाँनिर भएको रहेछ।
अब तपाईँले भन्नुभयो कि आफ्नो आफ्नो राष्ट्रप्रति जिम्मेवार भएन भने त्यो असल नागरिक हुन्न भन्नुभयो। अनि यो यत्रो करोडौँ युवाहरू जो विदेशमा काम गर्नुहुन्छ, बस्नुहुन्छ, पढ्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हुँदैन, उहाँहरू आफूमा एकदम बढी नै योग्य हुनुहुन्छ, योग्य भएरै त अर्कोको ठाउँ खाएको हो नि होइन। त्यो योग्यपनलाई चाहिँ आफ्नै राष्ट्रभित्र केही समयको लागि मात्र हो म यहाँ आएको, मैले चाहिँ यति समयभित्र एनी how return हुनुपर्छ, आफ्नो मार्ग पुरा गरेर, आफ्नो चाहिँ आफूले सोचेको कुरा पुरा गरेर। हामी के उद्देश्यले गएको, पढ्ने उद्देश्यले गएको हो कि कमाउने उद्देश्यले गएको हो कि या कुनै रमाउने उद्देश्यले गएको हो कि या कुनै अरू विचारहरू बोकेर म कुनै रिसर्च गर्छु नै भनेर गएको हो कि, त्यो ज्ञान, त्यो स्किल, त्यो नलेज चाहिँ उनीहरूले आफूले राखेको उद्देश्य पुरा गरेर चाहिँ केही समयभित्र फर्केर आफ्नो देशमा चाहिँ त्यहाँ के कस्तो छ त्यो स्किलहरू चाहिँ आफ्नो देशमा उतार्न सक्नुपर्छ।
कमाउने, रमाउने।
हजुर,
त्यसमा मैले पनि एउटा जोडिहाल्छु होइन, किनकि प्रसङ्ग आयो। मैले पनि के जोड्छु भने त्यहाँ बस्दा बस्दै पनि गर्न सकिन्छ, मलाई त्यस्तो लाग्छ। किनकि अहिलेको जमानामा होइन, जस्तो कि यो यस्तो म धेरै ठाउँमा प्र्याक्टिकल्ली देखा पनि छु। जस्तै कि हामी यो खास गरेर गण्डकी प्रदेशभित्र हामी पर्वत जिल्लामा, बागलुङ जिल्लामा, म्याग्दी जिल्लामा गयो भने त्यहाँ ठुलो ठुलो कामहरू त्यही विदेशमा बस्ने मान्छेहरूको फन्डबाट भए हुन्छ कि विदेशमा बस्ने मान्छेले फन्ड जेनेरेट गरेर पठाइदिन्छ, त्यहीँ बसेर पनि आफ्नो ठाउँको लागि केही गर्न सकिन्छ कि।
एकदमै हुन्छ, सकिन्छ, एकदमै सकिन्छ।
अब यहीँ आएर गरे त त्यो त झन् सुनमा सुगन्धै भइहाल्यो होइन।
सुनमा सुगन्ध भइहाल्यो।
तर यता नआइकन पनि त्यहाँ बसेर पनि आफ्नो देशको लागि केही प्रोजेक्ट डिजाइन गर्न सकिन्छ, आफ्नो प्रदेशको लागि सकिन्छ, आफ्नो जिल्लाको लागि सकिन्छ, आफ्नो गाउँको लागि सकिन्छ, आफ्नो परिवारको लागि सकिन्छ, सकिन्न त?
हजुर हजुर हजुर, एकदम। जस्तै हामी बाहिर बसेर आफ्नो एउटा घर ठड्याउन सक्छौँ नेपालमा, बाहिर बसेर कमाएर होइन। अब त्यसै गरेर चाहिँ हामीले आफ्नो राष्ट्रको बारेमा नि सोच्न सक्छौँ। कुनै राम्रो जस्तै मानौँ एउटा म बाहिर बसिरहेको छु, अध्ययन गरिरहेको छु या पैसा कमाइरहेको छु होइन, जब गरिरहेको छु भनेपछि मैले चाहिँ आफ्नो घरबारी बाँझो राख्नु भएन क्या। मैले चाहिँ त्यसलाई कसरी प्रयोगमा ल्याउने, त्यो कृषि क्षेत्रलाई चाहिँ कसरी राम्रो बनाउने होइन, आधुनिक कृषिमा कसरी ढाल्ने र मार्केटसम्म कसरी पुर्याउने उत्पादन चिजवस्तुहरू भन्नेतिर सोच राख्यो भने हामीले अनि त्यो कुरालाई पूर्णता दियो भनेपछि अझै राम्रो हुन्छ, सामाजिक सुधार पनि हुन्छ, आर्थिक सुधार पनि हुन्छ त्यहाँनिर, अनि आफ्नो परम्परा पनि झल्किन्छ त्यहाँनिर, प्रविधिहरू।
होइन, एकदम होइन, त्यो धेरै राम्रो विचार होइन यस्तो। ल, धेरै राम्रो विचार।
हजुरले चाहिँ आफ्नो राष्ट्र समृद्धिको विषयमा चाहिँ कुन दृष्टान्तमा सोच राख्नुभएको छ, विचार राख्नुभएको छ, कताबाट कसरी सुरु गरे हाम्रो राष्ट्र समृद्धि हुन्छ होइन, यसमा चाहिँ हजुरले अलिकति भनिदिनु भयो।
होइन, यहाँ के मात्रै गर्नु पर्यो भने अहिले एजुकेसन इन पोलिटिक्स मात्रै गरे पनि भयो के होइन।
हजुर हजुर हजुर
एजुकेसन इन पोलिटिक्स र पोलिटिक्स इन एजुकेसन भन्ने यो दुईवटा स्ट्रिम छ के होइन। यो नेपालको कन्टेक्समा हेऱ्यो भने जेमा पनि राजनीति, जेमा पनि राजनीति, जेमा पनि राजनीति छ। त्यो भनेको के त पोलिटिक्स इन एजुकेसन Politics in sociology, politics in tourism. Politics नभएको केही चिज देख्नुहुन्छ र?
बिरलै।
त्यस्तो छैन नि, होइन?
हजुर।
त्यस्तै एजुकेसनमा पनि पोलिटिक्स छ, तर एजुकेसन इन पोलिटिक्स हुन पर्यो के।
हो, हुनुपर्ने त्यो हो।
एजुकेसन इन पोलिटिक्स भयो भने कस्तो हुन्छ भने अलिकता इथिकल मान्छेहरू, होइन?
हजुर।
यो फेरि यो एजुकेसनको एउटा मान्यता के हो भने एजुकेटेड मान्छे त अब benefited to self, society and nation भन्छ, त्यो त इथिकल भए मान्छे मात्रै त्यस्तो गर्न सक्छ नि त, होइन?
शिक्षा सहितको। हजुर।
प्रायः जसो एजुकेटेड मान्छेहरू सबैले त्यस्तो गरे हुन्छ त? गरे हुँदैन नि।
गर्दैन।
त्यही भएर वास्तवमा एजुकेसन अनुसारकै एजुकेटेड भइसकेपछि त्यो एजुकेसनलाई सबै ठाउँमा राख्नु पर्यो क्या, पोलिटिक्समै राख्नु पर्यो भन्छु मैले त त्यसलाई त। मेरो आफ्नो व्यक्तिगत मान्यता त्यो छ कि।
हो।
त्यो भने के त, अब सामान्य लेभलमा एउटा वडा स्तरमा पनि एउटा लिडरसिप गर्नलाई कमसेकम मास्टर डिग्री पास गरे मान्छे वडा स्तरमा त्यसले गरोस्, होइन? एउटा पालिकालाई गर्नलाई त्यसले एमफिल पिएचडी गरोस्। यो पढेर त्यो ठुलो विद्वानले मात्रै राजनीति गर्न पाउनुपर्छ भन्ने होइन कि। यो पढ्ने भने त कस्तो भने त्योबाट त विभिन्न सिक्ने हो नि त, कम्पेरिटिभली सिक्न पर्यो कि। अब यस्तो अब नेपालमा त कुरा गऱ्यो भने हाम्रो 761 सरकार छ, होइन?
हजुर।
761 सरकार छ, यति धेरै सरकार त अरू कुनै पनि देशमा छैन, होइन? 761 सरकार भएर पनि हामी किन समृद्धिमा जान सकेका छैनौँ त? के यो संरचनाले मात्रै काम गर्ने हो र?
753।
संरचना 761 होइन, 7वटा प्रदेश छ, एउटा सङ्घ छैन, 753 त लोकल नै भयो।
61। हजुर हजुर।
साथै हामी त सरकारको धनी छ नि त हाम्रो। मैले त्यसलाई पनि व्यङ्ग्य गर्न खोजेँ होइन, तर के हो भने एउटा संरचनाले काम गर्दैन, काम गर्ने मान्छेले हो।
हजुर हजुर।
मान्छेमा इथिक हुन पर्यो। त्यो इथिक भनेको एजुकेसनबाट आउँछ भन्ने हो कि मेरो मान्यता भनेको।
एकदमै हो।
एजुकेटेड मान्छे त्यो इथिकल हुन्छ भनेर नै अब हामी यो स्किल्ड माइग्रेसनको कुरा तपाईँलाई पनि थाहा छ, होइन? स्किल्ड माइग्रेसनमा त एमफिल गरेको पिएचडी गरेको मान्छेलाई त स्किल्ड माइग्रेसनमा त लिन्छ नि त।
एकदमै।
अनएजुकेटेड मान्छेलाई स्किल माइग्रेसनमा लिन्छ त? लिँदैन, किनकि उसँग इथिक पनि हुन्छ, स्किल पनि हुन्छ भनेर एजुकेटेड मान्छेलाई खोज्ने हो नि त, होइन?
हजुर
तपाईँ हामी जस्तो एजुकेटेड मान्छे हामीले चाह्यो भने हाम्रो भिजा लाग्दैन?
हजुर। एकदमै।
लाग्छ नि त, होइन? तर हाम्रो त्यो भिजा लागेर हामी जहाँ पनि जान सक्छौँ, तर हामीमा के चाहिँ इथिक छ?
सक्छौँ।
अघि पनि तपाईँले भन्नुभयो एसएलसी त मैले नेपालैबाट गर्छु भन्ने पनि त एउटा इथिक हो, एउटा राष्ट्र र राष्ट्रियता नैतिक शिक्षा हो।
हो, त्यो एउटा थियो। नैतिक विज्ञान शिक्षा हो।
हामीले त नैतिक शिक्षा पढायो नि त। त्यसैले यो सबै यहाँ देशको समृद्धिमा एजुकेसनभन्दा अरू केहीले पनि देशमा समृद्धि ल्याउन सक्दैन। एजुकेसनले नै ट्रान्सफर्मेसन ल्याउने हो कि। अघि नै मैले कुरा गरेन, युनेस्कोले नै रिथिङ्किङ एजुकेसन भनेर यो चिजलाई फोकस गरेको छ त। ट्रान्सफर्मेटिभ रोल अफ एजुकेसन भनेर युनेस्कोले नै राखेको छ मेन कम्पोनेन्ट। त्यो भनेको त एजुकेटेड मान्छेले ट्रान्सफर्म गर भने हो नि त। अब हाम्रो त एजुकेटेड मान्छेले ट्रान्सफर्म गर्छ?
हो। हाम्रो त राम्रो जनशक्ति त दिनदिनै बाहिर जाँदैछ।
एजुकेसनभित्र अब स्टुडेन्ट र टिचर हुन्छ, स्टुडेन्ट र टिचरको बिचको एउटा सम्बन्ध हुन्छ, स्टुडेन्टले टिचरसँग सिक्नुपर्छ, टिचरले स्टुडेन्टसँग सिक्नुपर्छ, होइन?
हजुर।
स्टुडेन्टले टिचरलाई सपोर्ट गर्ने, टिचरले स्टुडेन्टलाई सपोर्ट गर्ने, यो हिसाबको एजुकेसन सिस्टम हुन पर्यो। यो हिसाबको सपोर्टिभ इन्भाइरोमेन्ट भयो भने अनि बल्ल के हुन्छ त, टिचिङ लर्निङ पनि इफेक्टिभ हुन्छ कि। इफेक्टिभ टिचिङ लर्निङ भयो भने एजुकेसनले त्यहाँ रोल प्ले गर्न सक्छ।
हो, इफेक्टिभ। सिक्ने मेथड मात्र एउटा टिचरमा चाहिँ पेडागोजी भनेर भन्नुभयो नि, त्यो सिकाइ जुन छ नि टिचरलाई चाहिँ कसरी टिचर कस्तो हुनुपर्छ र कसरी सिकाइनुपर्छ त्यति मात्र नभएर टिचर भन्ने भनेपछि वास्तवमै टिचर एउटा विद्यार्थीको लागि रोल मोडलकै रूपमा चिनिनुपर्छ कि उसको लाइफमा, उसको जीवनमा, किनकि ऊ हरेक दिन त्यो टिचरसँग उसले फेस गरिरहेको हुन्छ, केही न केही राम्रो टपिक उसले सिक्ने मौका पाइरहेको हुन्छ।
पेडागोजी हो हो
टिचर र विद्यार्थीबिच चाहिँ एकदम भने नि सिकाइको क्रममा चाहिँ एकदम नजिकको र त्यसमा चाहिँ अर्को कुरा के जोड्यो भन्दाखेरि त्यसमा चाहिँ एक अर्कालाई चाहिँ एकदम सहयोगी भावना, सिकाइ क्षेत्रमा बुझाइ क्षेत्रमा सहयोगी भावना चाहिँ सेयर गर्ने, नबुझेको कुनै पनि विद्यार्थीलाई यस्तो नलागोस् कि म मेरो टिचरलाई सोध्न अप्ठ्यारो लाग्छ या सोध्नु हुँदैन या टिचरले यो कुरा सोध्यो भनेपछि भनिदिनु हुन्न, यस्तो चाहिँ मनोसाय नजाओस् कि कुनै पनि विद्या खुलेर के ओहो उहाँलाई भन्यो भने त मैले यसको एन्सर जसरी नै पाउँछु, मैले यसको बारेमा उहाँलाई सोधिहालेँ, उहाँबाट सल्लाह लिइहालेँ भने म जसरी बुझ्न सक्छु।
सहयोग भावना, आफूले जानेको कुरा सेयर गर्ने।
इभन म केही काम गरिरहेको छु भने चाहिँ मैले मेरो टिचरलाई एकचोटि त्यो टपिकमा कुरा गर्न पाएँ भने चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने भावना चाहिँ जागोस् कि हरेक विद्यार्थीमा।
टिचरलाई रोल मोडल बनाउनु पर्छ स्टुडेन्टले भन्नुभयो, होइन? मैले पनि एकजना टिचरलाई रोल मोडल बनाएको छु, अनि उहाँको नामबाटै मैले मेरो त्यो ल्यापटपको पासवर्ड नै उहाँको नामबाट छ क्या, होइन? त्यो नामको इनिसियल लेटरबाट BNK, इनिसियल लेटरबाट मैले पासवर्डको नामै बनाएको हुन्छ। यसरी स्टुडेन्टले टिचरलाई रोल मोडल मान्ने सिचुएसन आउनु पऱ्यो क्या। एकदमै अन्त्यमा अब हामी अर्को एपिसोडमा हामी कुनै गेस्टसँग कुरा गर्दाखेरि होइन हजुरले एउटा क्वेसन होइन, तपाईँलाई जे मन लाग्छ त्यही नै लेख्नु होला है।
हजुर। ए हुन्छ, हजुर,
ल।
एकदमै एकदमै हुन्छ। हस्, thank you.